केपी ओली यो देशको समस्या हो त? प्रश्न के होइन नि त।
जेनजी विद्रोहलाई हेर्दा त हो नै भनी देखिन्छ।
हामी होइन, हामीले विज्ञानका आँखाबाट हेर्नुपर्छ, कानुनका आँखाबाट हेर्नुपर्छ।
के नेकपा एमालेमा ओली र पोखरेलको विकल्प अरू नेताहरू अहिले जेनजीको विद्रोहपछिको भावनालाई समेट्ने ढङ्गको अलिकति उमेर जेनजी नजिकको त्यो ल्याउन सक्ने परिस्थिति बन्न सक्दैन एमालेमा?
नेकपा एमालेमा सबै लाटागाँडा अथवा जीवन त्यही मान्ने भन्ने पङ्क्ति त होइन। 6 सालदेखि कम्युनिस्ट आन्दोलन सामाजिक न्याय रूपान्तरको निम्ति त्याग, सङ्घर्ष र बलिदानको उच्च कोटा चुक्ता गरेर आएको एउटा ठुलो पङ्क्ति छ।
आगामी दिनमा एमाले सग्लै र थप मजबुत हुने अवस्था देखिन्छ कि यो विभाजनको फुटको अवस्थामा पुग्ने देखिन्छ?
अहिले नेकपा एमाले र नेतृत्व जो गरिरहनु भएको छ उहाँको चाहिँ अब गिर्दो अवस्था थियो, फेरि उहाँले नेतृत्व सम्हाल्न थालिरहनु भएको, खोजिरहनु भएको छ भन्ने सुनिराखेका छौँ। यदि त्यो भयो भने नेकपा एमाले खस्कँदो अवस्थामा जान्छ।
सबै दोष जति केपी ओलीलाई दिएर काफल पनि पाक्यो बिउ पनि कुयो भन्ने दोग्लो चरित्र कुनै पनि राजनीतिक पार्टीले नगरो भन्ने कोणमा केपी ओली यो मामलामा सफल हुनुहुन्छ। र एमालेको अध्यक्षले गरेका कार्य सम्पादनहरूलाई ठिक छ, म आउँदैछु, तर उहाँका पनि सीमाहरू छन्।
तपाईँले भन्दै गर्दाखेरि त्यसमा गिरिबन्धु टी स्टेटको कुरा पनि भन्नुहोस्, त्यहाँ के भएको गिरिबन्धु त्यो पनि जोड्नु पर्यो नि त्यहाँ।
नोमिनेसन केपी ओलीले नगर्न पनि सक्नुहुन्छ?
सक्नुहुन्छ त, उहाँले हिजै अस्ति नै पत्रकार सम्मेलनमा भन्नुभएको छ।
त्यो विस्तारित थप 4 मन्त्रीको अनुहार हेर्दा र त्योभन्दा अगाडिका मन्त्रीहरूको अनुहारलाई हेर्दा अब के फागुन 21 मा चाहिँ निर्वाचन हुने देखिन्छ?
फागुन 21 मा चुनाव असम्भव छ, हुन पनि दिनु हुँदैन 21 गते चुनाव।
यस्तै प्रवृत्तिमा पानीमाथिको ओभानो बन्न खोज्ने प्रवृत्तिले त निर्वाचन कसरी हुन्छ र? समस्या समाधान गर्न सक्छौँ, सर्वपक्षीय समाधान सहमति भयो भने यो नेपालको संविधान संशोधन गर्ने, राष्ट्रिय एकता निर्माण गर्न सकिन्छ।
होइन, यो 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 संसद फेल भइसक्यो, यसबाट सम्भव छैन।
त्यहाँबाट फेरि
फेलर भएको संसदलाई त प्रतिनिधि सभालाई त कसरी पुनर्स्थापना?
नयाँ प्रतिबद्धता र सङ्कल्प प्रस्तावसहित गर्न सकिन्छ।
यो त फेल भइसक्यो यो।
तर
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी पछिल्लो राजनैतिक घटनाक्रमको बारेमा विश्लेषण गर्ने प्रयास गर्नेछौँ। आज हामीसँग नेकपा एमालेका पूर्व केन्द्रीय सदस्य आरसी नेउपाने र राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य गोपाल पौडेल हुनुहुन्छ। हामी उहाँहरूसँग नेकपा एमालेको 11औं महाधिवेशनले कस्तो नेतृत्व चयन गर्ला, अब नेकपा एमालेको बाटो कस्तो समाउने देखिन्छ, हामी फरक पार्टीका नेतृत्वसँग पनि हामी एमालेको बारेमा जान्ने प्रयास गर्नेछौँ र अब के फागुन 21मै निर्वाचन गर्ने सङ्केत देखिन्छ, अवस्था के देखिन्छ, हामी यिनै सेरोफेरोमा केन्द्रित भएर छलफल गर्ने प्रयास गर्नेछौँ। यहाँहरू दुवैजनालाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
सबभन्दा पहिला अहिलेको एमालेको महाभेला चलाए भएर म एमालेका नेताबाटै सुरु गर्छु। नेकपा एमालेको यो 11औं केन्द्रीय महाधिवेशनबाट नेतृत्वमा केही फेरबदल आउने सङ्केत देखिन्छ या पुरानैले?
नेपालको राष्ट्रिय राजनीतिलाई एउटा ट्र्याकमा हिँडाउने प्रयास छ। यही बिचमा नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन हुन गइरहेको छ र नेकपा एमालेको राष्ट्रिय महाधिवेशनले निर्णायक राष्ट्रिय शक्ति निर्माण हाम्रो सङ्कल्प, समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय गन्तव्य भन्ने मूल नाराका साथ हामी आज महाधिवेशनको समुद्घाटनको समारोहमा समुपस्थित भएका छौँ। त्यसैले गर्दा नेकपा एमालेको यो महाधिवेशनले यो देशका राष्ट्रिय समस्याहरू, यो देशमा देखा परेका राष्ट्रिय चुनौतीहरूलाई समाधान गरेर असल इतिहासको सम्बोधन गर्दै सभ्यता, संस्कृति, कला, साहित्य, धर्म, राजनीति र इतिहास दर्शनको नेपाली विशेषता अनुरूपको समृद्धिकरण गर्ने ध्येयका साथ हामीले यो महाधिवेशनलाई बुझेका छौँ, लिएका छौँ। यस अर्थमा यो महाधिवेशनले नेपालको राष्ट्रिय राजनीतिको बारेमा गहिरो समीक्षा गर्ने कुरा र राष्ट्रिय एकता निर्माण गरेर देखेका चुनौतीहरू समाधान गर्दै राष्ट्रिय एकताको, राष्ट्रिय सौन्दर्यको मूल्यबोधलाई स्थापित गर्नमा यो महाधिवेशन केन्द्रित हुन्छ भन्ने अर्थमा म यो महाधिवेशनको प्रतिनिधि भएको नाताले, म नेकपा एमालेको नेता भएको नाताले, कार्यकर्ता भएको नाताले हामीले यस अर्थमा यो लेभलको शुभेच्छा प्रकट गरेका छौँ।
नेतृत्वमा जानुहोस् न, नेतृत्वमा
निश्चित रूपमा नेकपा एमालेको हुन गइरहेको यो महाधिवेशनले अहिलेका राष्ट्रिय समस्या, जेनजी मुभमेन्टबाट आएका समस्याहरू भन्नुहोस् या त्यसभन्दा अगाडिका नेपालको संविधान 2072 सिर्जना गरेका समस्याहरूलाई समाधान गरेर यो राष्ट्रिय एकता, नेपालको राष्ट्रिय मौलिक राजनीतिलाई संस्थागत र समृद्धिकरण गर्ने दिशामा जुन मदन भण्डारीले दिनुभएको थियो जनताको बोधले जनवादको गाइडलाइन, त्यही गाइडलाइनभित्र विविधता बीचको एकत्वको मौलिक पहिचानलाई स्थापित गरेर कोही छैन पराई भन्ने भावलाई संस्थागत गर्नेछ भन्ने अर्थमा यो महाधिवेशन त्यता केन्द्रित छ भन्ने कुरा हो।
ठ्याक्कै सिधा उत्तरमा जानुहोस् न, भूमिका धेरै भयो। त्यो के भने त्यो? मेरो प्रश्न एकातिर त उत्तर एकातिर आएर टुङ्ग्यो, केही छैन, म फेरि त्यो प्रश्नको उत्तर एकछिनपछि लिनेछु। अहिले एमालेको 11औं महाधिवेशन तपाईँले हेरिरहनु भएको छ नि, एउटा राप्रपाको केन्द्रीय सदस्य भएको र पूर्व विद्यार्थी सङ्गठनको अध्यक्ष पनि भइसकेको हिसाबले तपाईँको पार्टीभन्दा स्वाभाविक रूपमा एमाले ठुलो छ होइन?
हजुर हजुर,
ठुलो पार्टीको अहिलेको महाधिवेशनमा जुन एमाले प्रचार प्रसार गरे अनुसार हामी 6 लाखभन्दा बढी कार्यकर्ता उतारेर भक्तपुरको खुलाचौरमा समुद्घाटन गर्छौँ भनेर जुन तामझाम गरेको थियो नि, त्यो उद्घाटन अवस्थालाई हेर्दाखेरि, उद्घाटन सत्रलाई हेर्दाखेरि के देख्नुभयो तपाईँले?
धन्यवाद चन्द्रजी, एकदम समसामयिक विषयको प्रश्न गर्नुभयो।
र वास्तवमा राप्रपाभन्दा नेकपा एमाले हिजोको निर्वाचनको आकलन र तथ्याङ्क हेर्दाखेरि ठुलो पार्टी नै हो। कार्यकर्ताको हिसाबले पनि पुरानो पार्टी, ठुलो पार्टी नै हामीले मानेका छौँ। तर हिजोको निर्वाचनलाई मात्रै हो, अबको निर्वाचनमा के हुन्छ भन्न सकिँदैन। र जुन जेनजीको आन्दोलन पश्चात नेकपा एमालेप्रति नेपाली जनताहरूले देखाएको वितृष्णा र आम जेनजी पुस्ताहरूले नेकपा एमालेप्रति गरेको विश्लेषण हेर्दाखेरि हिजोको जस्तो ठुलो पार्टी भन्न सकिन्छ जस्तो मलाई लाग्दैन। तर अर्काको पार्टी के अरे चाहिँ नेकपा एमाले म त्यसमा छैन र धेरै म त्यो आलोचना त गर्न चाहन्न। तर अहिले म पनि भक्तपुर बस्छु, भक्तपुरमै उद्घाटन समारोह भइरहेको छ भन्ने मैले सुनेको छु। नेकपा एमाले जस्तो पार्टीले रत्न पार्कमा, खुल्ला मञ्चमा, भृकुटी मण्डपमा, के अरे पहिला योभन्दा अगाडिको महाधिवेशन चितवनको त्यो खुल्ला उसमा चाहिँ खोला किनारमा नारायण निरारमा गर्दाखेरि कति मान्छे उपस्थित भएका थिए, जुन उत्साह थियो। आजको भक्तपुरको वस्तुस्थिति हेर्दाखेरि, मान्छेको उपस्थिति हेर्दाखेरि निराशाजनक छ। अब ठुलो सानो पार्टीको मूल्याङ्कन अथवा भनेको उपस्थितिको हिसाबले भन्दैछु म, उपस्थित होइन, ठुलो पार्टीको जुन उहाँहरूले भक्तपुरबाटै 50,000 मान्छे निकाल्ने, नेपालबाट 5 लाख मान्छे ल्याउने भन्ने जुन छ, हामी अहिले सामाजिक सञ्जालहरूमा, टेलिभिजनहरूमा हेरिरहेका छौँ।
निराशाजनक कसरी देख्नुभयो तपाईँले? ठुलो पार्टीको उपस्थिति त विशालै होला नि,
हेर्दाखेरि त्यो अवस्थाको उपस्थिति अहिले त्यहाँ
भनेपछि त्यो तामझाम अनुसार उपस्थित देखेन। यसले चाहिँ के जेनजी विद्रोहपछि एमाले प्रति वितृष्णा जागेको भन्ने तपाईँको बुझाइ?
देखिँदैन। एउटा कुरा यो कोही प्रश्न सोधिहाल्नु म भन्छु, एउटा नेकपा एमालेको अध्यक्ष नेपालको त्यति बेला तत्कालीन अवस्थामा प्रधानमन्त्री हुनुहुन्थ्यो। तपाईँ पनि के अरे अहिले युवा पुस्ताको तपाईँको परिवारमा पनि जेनजी पुस्ताहरू होलान्, सन्तानहरू, छोराछोरीहरू होलान्। त्यो के अरे चाहिँ प्रधानमन्त्री नेकपा एमालेको अध्यक्ष प्रधानमन्त्री जो हुनुहुन्थ्यो उहाँले दिन दहाडे एउटा चाहिँ जिन्दगीमा आन्दोलन नगरेका मान्छेहरू चाहिँ देशमा भ्रष्टाचार भयो, कुशासन भयो, नेताहरूले देश लुटे खाए भनेर चाहिँ एउटा यसलाई चाहिँ सही ट्र्याकमा ल्याउनुपर्छ भनेर बानेश्वर चोकमा संसद भवन घेराउ गर्न जाँदाखेरि टाउकोमा गोली हान्ने, छातीमा गोली हान्ने गरेर सडकमा मान्छेलाई चाहिँ चरा मारे जस्तो मारियो। त्यति बेला तत्कालीन प्रधानमन्त्री नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली हुनुहुन्थ्यो। एउटा मानवीय समवेदना जसको घरमा त्यो परेको छ त्यसमा अलिकति समवेदना पनि नदिकन चाहिँ अझ त्यो चाहिँ गलत थियो, मैले गरेको होइन भनेर चाहिँ एउटा देशको जिम्मा लिएको प्रधानमन्त्री, जसले जुनै चिजमा घटना भए पनि जिम्मा भनेको तत्कालीन प्रधानमन्त्रीको हुन्छ। त्यो अवस्थामा त्यसरी एउटा चाहिँ दयनीय एउटा कस्तो भने एउटा भावना पनि अलिकति पनि कुनै पनि नभएको, आत्मा उसमा सामान्य चाहिँ आफ्ना बालबच्चा हुन्छन्, घर परिवारमा कति दुःख भएको छ, एउटा मर्ने त मरेर गए, बाँच्ने बाबुआमालाई कस्तो भएको होला। अहिलेको फेरि पहिला जस्तो हाम्रो जमानामा कस्तो हुन्थ्यो भने म भन्दैछु अलिकति, अनि म महाधिवेशन जाँदैछु, त्यो किन किन होइन महाधिवेशन त्यही पुग्छु, त्यसैको म प्रसङ्गमा यो नजोड्दा त अधुरो हुन्छ।
यो महाधिवेशनमा जोडेर कुरा गर्नु, त्यो बाहिर नछर्यौँ
हामी त धेरै सन्तान थियौँ, एउटा बुवाका 5-7 जना, 10 जना, 8 जना, 6 जना, 3 जना हुन्थे भने अहिले एउटा दुईवटा, रियर दुईवटा नभए एउटा बच्चाहरू जन्माइरहेको छन्। तिनीहरूको घरमा निसन्तान भयो, मारिए। तिनीहरूले राजनीति बुझेका थिएनन्, तिनीहरूले त देशमा सुशासन होस् भन्ने मात्रै आन्दोलन गरेका थिए र फेरि चाहिँ ती मान्छेले चाहिँ कुनै हतियार लिएर त्यहाँ आन्दोलन गर्न गएका थिएनन्। एउटा के अरे स्कुल ब्याग, किताब बोकेर र चाहिँ तपाईँको चाहिँ सडकमा गएका मान्छेहरूलाई मारियो। त्यस्तो बेलामा एउटा मानवीय संवेदना पनि नभएको नेकपा एमाले चाहिँ अझ त्यसको चाहिँ विरुद्धमा चाहिँ देशव्यापी प्रचार गर्ने, त्यो हामीले गरेकै होइन, त्यो चाहिँ जेनजी आन्दोलन गलत थियो भनेर जान्छ भने जनता कसरी आउँछन्?
त्यही।
जनता चाहिँ भनेको नेकपा एमालेको चाहिँ आह्वानमा, नेकपा एमालेका कार्यक्रमहरूमा, महाधिवेशनहरूमा स्वस्फूर्त मान्छे आउँदैनन्, कार्यकर्ता त जहिले पनि आउँछन्, त्यो जति वर्ष पनि आइरहन्छन्, त्यही भएर चाहिँ कमी भएको हो।
हस्, यो महाधिवेशनको उद्घाटन सत्रलाई हेर्दाखेरि जुन राप्रपाका केन्द्रीय सदस्यले भन्नुभयो नि, त्यो जेनजी विद्रोहको प्रभाव पनि परेको हुनसक्छ, जुन पहिला चितवनमा गरेको होइन नवौँ महाधिवेशनको भन्दा चाहिँ उल्लेख्य उपस्थिति देखेन भनेर भनेको छन्। तपाईँ त त्यही महाधिवेशन स्थलमा सहभागी भएर आउनुभयो होइन, तपाईँले त्यहाँ वितरण गरेको पुस्तक पनि बोकेर आउनु भएको छ। खास अवस्था के हो त, किन यति कम देश देखेको?
होइन, मैले अघि नै पनि भने यति बेला राष्ट्रिय राजनीतिमा समस्याहरू छन्। हामीले त्यसको गहिरो अध्ययन अनुसन्धान गरेर हामी कहाँ चुक्यौँ भन्ने कुराको समीक्षा गरेर त्यसको निराकरणको सवाल उठाउने र त्यसलाई व्यवहारबाट सिद्ध गर्ने प्रक्रियामा जान जरुर हो। त्यसैले अहिले नेकपा एमालेको सभामा मान्छे कति आए आएन भन्ने त्यो प्राविधिक कुरा हो।
होइन, 7 लाख उतार्ने, 6 लाख उतार्ने भन्ने थियो नि।
नेकपा एमाले अहिले लाखौँ मान्छेहरू सहभागी त हुनुहुन्छ, तथापि के हो भने हामीले त्यतिले पुग्ने। हामीले त्यो 5 लाख मान्छे उतारेको दशौँ महाधिवेशनमा अहिले त्यो लेभलमा मान्छे आए आएनन् भन्ने सवालमा स्वाभाविक रूपमा अहिले देखा परेको राष्ट्रिय समस्याहरूमा अथवा मास फ्रस्ट्रेसन जुन छ, जेनजी लगायतका अरू विगतका पनि हामीले सुशासनको प्रक्रियामा, राज्यको पुनर्समाजको प्रक्रियामा, नेपालको राष्ट्रिय एजेन्डाहरूलाई आत्मसात गरेर चाहिँ दीर्घकालीन प्रकृतिका मूर्त राष्ट्रिय एजेन्डा, चाहे त्यो नागरिकताको सवालमा होस्, चाहे राज्यको कलाको सम्बन्धमा, राष्ट्रिय शक्ति निर्माणको सम्बन्धमा, विदेश नीति विदेश सम्बन्ध स्थापित गर्ने सवालमा, खाद्य सम्पूर्णतालाई सम्बोधन गर्ने सवालमा, शिक्षा स्वास्थ्य रोजगारका अहम सवाललाई राज्य तहबाट ग्यारेन्टी गरेर जाने सवालमा कतिपय मामला हामी प्रयास गर्दा गर्दा पनि त्यसलाई पूर्णता दिन नसकेको अवस्थामा ती चुनौतीहरू सँगसँगै आए। ती सबै चुनौतीहरू चल्दै गर्दाखेरि फेरि 81 एउटा नयाँ पुस्तामा युवा विद्यार्थीहरूमा एउटा नयाँ खालको चाहिँ चेतना जुन समयले सिर्जना गरेको छ अथवा उत्पादक शक्ति, उत्पादन सम्बन्ध, उत्पादनबाट नयाँ उत्पादन प्रणालीले विकास गरेको नयाँ चेतनालाई हामीले आत्मसात गरेर पुनर्का राजनीतिक पार्टीहरूले नागरिक समाज, पत्रकार, बुद्धिजीवी, कवि, कलाकार, ब्युरोक्रेसी, सेना, पुलिस, अड्डा अदालतका यो राज्यको बागडोर सम्हालेका शक्ति निकायहरूले त्यसलाई आत्मसात गरेर नवचेतना अनुसार मुलुकलाई गाइडलाइन गर्नेमा कोही न कोही हामी चुक्न पुगेका छौँ। तथापि यस्तो अवस्थाको बिचमा मास फ्रस्ट्रेसन, मास विद्रोहको एउटा आरम्भ पनि चलिरहेको सन्दर्भको परिप्रेक्ष्यमा यो नेकपा एमालेसँग मात्रै जोडिएको विषय होइन, नेकपा एमाले पनि जिम्मेवार जवाफदेही पार्टी भएको नाताले त्यसको जिम्मेवार जवाफदेही एमाले पनि लिनुपर्छ। तर यो परिस्थिति अलिकति यहाँले भने जस्तै अनुकूल परिस्थिति होइन। प्रतिकूल परिस्थितिका बिचमा पनि अब हामीले विकसित घटनाक्रमलाई कसरी सम्बोधन गर्न जान सकिन्छ, राष्ट्रिय राजनीतिमा एकताको भाव कसरी निर्माण गर्न सकिन्छ र सबै खालका समस्याहरूलाई हल गरेर राष्ट्रिय एजेन्डा कसरी आत्मसात गरेर जान सकिन्छ भन्ने कुराको बृहङ्गम छलफल र बहस सर्वाङ्गीण तहबाट त्यसको चाहिँ मूल्याङ्कन गर्नको निम्ति हामीले महाधिवेशनको आयोजना गरेको एक वर्ष अगाडि गरिएको महाधिवेशन हो यो। त्यहाँदेखि यो महाधिवेशनमा मान्छे ओपनमा कति आए आएन त्यो आफ्नो ठाउँमा छ, तर भित्र हुने बन्द सत्रमा हामीले गम्भीर ढङ्गले राष्ट्रिय चिन्तन गर्छौँ, हामीले गम्भीर बहसहरू गर्छौँ र यो मुलुक उषाकालीन इतिहास हिजोका पुर्खाहरूले गङ्गाका मैदानमा खुँडा पखालेर साँध बसालेको अखण्ड यो स्वाभिमान असल हिमवत खण्डे सभ्यताको केन्द्र आज किन यस्तो भइरहेछ भन्ने बारे हामीले बहस गर्छौँ, समीक्षा गर्छौँ र त्यो धारालाई व्यवहारमा लाने सन्दर्भमा त्यही ठाउँको नेतृत्व निर्माण गर्छौँ।
ल, बन्द सत्रमा के बहस गर्छौँ म सोध्छु
त्यस कारणले गर्दा मुख्य कुरा के हो, नेतृत्व निर्माण र विचार निर्माणको प्रक्रिया महाधिवेशनको बन्द सत्रमा हुने हुनाले बाहिर मात्रात्मक कुराभन्दा पनि हामी गुणात्मक कुरामा अगाडि बढिरहेको अवस्था हो भन्ने अवस्थामा महाधिवेशनलाई बुझ्नुपर्छ गोपालजी।
यसमा। हजुर हजुर, अब यसलाई चाहिँ छ नि, जस्तो यो 11औँ महाधिवेशनको सन्दर्भलाई लिएर कस्तो हुन्छ त, चितवन महाधिवेशनभन्दा के फरक छ, दशौँ महाधिवेशनभन्दा यो 11औँ महाधिवेशन के फरक छ भन्ने सवालमा मैले एमालेकै केन्द्रीय सदस्य खिमलाल भट्टराईसँग पनि कुरा गरेँ, केन्द्रीय सदस्य घनश्याम पाण्डेसँग पनि कुरा गरेँ। महाधिवेशन प्रतिनिधि 2300 प्लसभन्दा बाहेक हामी 6 लाखभन्दा बढी उतारेर चितवनको भन्दा हामी भव्य र सभ्य अहिलेसम्मकै ऐतिहासिक गर्छौँ, मानव जनसागर त्यहाँ उतार्छौँ, त्यसरी सन्देश दिन्छौँ, जेनजीलाई हामी प्रतिकारात्मक उत्तर दिन्छौँ भनेर उहाँहरूको जुन त्यो दाबी थियो नि, त्यो दाबीले त अहिले गोपालजीले भने जस्तै यो रत्नपार्कको छेउकुना या असन चोकतिर गरेको कोणसेवा जस्तो पो महाधिवेशनको उद्घाटन सत्र भयो कि भनेको चिन्ता गरेको के?
त्यो होइन, हामीले कुनै पनि पार्टीको राष्ट्रिय महाधिवेशनलाई मिनिमाइज गरेर मूल्याङ्कन गर्नु हुँदैन हो। कहिलेकाहीँ मान्छेको सहभागिता कुरामा हामीले सत्य बोल्नुपर्छ। व्यवहारबाट सत्यको खोज गर्ने प्रक्रियामा हामी चुक्न पुगेकाले यो अवस्था सामना गर्नु परेको छ। अब म तपाईँहरूको राष्ट्रिय टेलिभिजनमा आएर फेरि गलत कुरा गरेँ भने त्यसले झन् अर्को अर्थ नकारात्मक प्रभाव पार्छ। त्यस कारणले अहिले यो डिजिटल युग, सूचना प्रविधिले ल्याइस युगमा हामीले खुला र पारदर्शी छलफल र बहस गर्नुपर्छ र राष्ट्रिय समस्या समाधान गर्नु निम्ति मूलधारका राजनीतिक पार्टीहरू, चाहे चाहिँ नेकपा एमाले, काङ्ग्रेस, माओवादी, मधेसवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, सबै राजनीतिक पार्टीहरू जसले पटक पटक राजकीय सत्ता शक्तिमा पुगेर जनताको सेवाको नाममा काम कार्य सम्पादन गर्ने अवसर पाएका छौँ, ती हामी सबैले अब इतिहासको गहिरो समीक्षा गर्नुपर्छ भन्छु। म त्यस्तो छलछाम र षड्यन्त्रको राजनीति गर्दिनँ चन्द्रजी। त्यस कारणले म यो स्टुडियोबाट के भन्न चाहन्छु भने एमालेको सभामा कति लाख मान्छे आए आएनन् भन्ने कुरा त्यो प्रधान विषय होइन र त्यो विषय बनाउनु पनि हुँदैन। आज नेकपा एमाले कस्तो एजेन्डा बोकेको छ, यो देशको चाहिँ भद्रगोलतालाई अन्त्य गर्नु निम्ति, अकर्मण्यतालाई चिर्नको निम्ति यो हामी कहाँ चुक्यौँ र नेपालको संविधान 2072 सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई हामीले ल्याउँदै गर्दा यो गणतन्त्रलाई व्यवहारबाट सिद्ध गर्ने प्रक्रियामा हामी कहाँ चुक्यौँ होइन? नेपालको भूराजनीति, वस्तु परिस्थिति, राजकीय सत्ता शक्ति सन्तुलनको ध्येयबाट हेर्दा हामीले यो संविधान सही बनायौँ अथवा यो संविधानका कमजोरीहरूलाई करेक्सन गर्न सक्यौँ वा सकेनौँ, अथवा नेपालका ऐन कानुन निर्माणको प्रक्रिया, सुशासनको र पुनर्संरचना, राज्यको पुनर्सात प्रदेश निर्माणको प्रक्रियामा नेपालको असल परम्परा, धर्म संस्कृतिको विरुद्ध धर्मनिरपेक्षता ल्याउने प्रक्रियादेखि समग्र पाटोमा हामीले समीक्षा गरेर अब हामी कसरी अगाडि बढ्ने त? होइन, हिजोको असल परम्परालाई हामीले नेपालको अखण्ड कस्तै कस्तै इस्ट इन्डिया कम्पनीको शक्ति साम्राज्यवादसँग नझुकेको नेपालको स्वाभिमान राजनीतिलाई हामीले कसरी समृद्ध बनाउने भन्ने बहसमा केन्द्रित एमाले भयो भएन भन्ने कोणबाट वैचारिक प्रश्न गर्न साथीहरूलाई छुट छ, हामी त्यहाँ केन्द्रित हुन्छौँ।
त्यो त बन्द सत्र सुरु भएपछि हामी त्यो विषयमा
त्यसैले त्यो चौरमा सल्लाहकारीमा कति मान्छे आए आएन त्यो गौण कुरा हो।
ठिक छ,
गुणात्मक नेकपा एमाले अब कस्तो नीति पारित गर्छ, कस्तो नेतृत्व निर्माण गर्छ भन्ने कुरा नै मुख्य कुरा हो।
हस्, त्यो चाहिँ बन्द सत्र सुरु भएपछि हामी त्यो विषयमा छलफल गरौँ। अहिले त उद्घाटन सत्र हो, अरू दलका नेतालाई, शीर्ष नेतालाई पनि त्यहाँ सम्बोधनको लागि बोलाइएको छ।
अवश्य पनि, अवश्य पनि, एकदमै
एमाले त तामझाम त देखाउनु खोजेको छ नि, त्यसकारण त्यो उपस्थिति सोधेको थिएँ होइन।
स्वाभाविक रूपमा।
गोपालजी, अब तपाईँ राप्रपाको केन्द्रीय सदस्य भइसकेपछि राष्ट्रिय राजनीतिलाई त नजिकबाट हेरिरहनु भएको छ होइन? पहिला पत्रकारिता फिल्डमा हुनुहुन्थ्यो, अहिले राजनीतिमा हुनुहुन्छ होइन? एमालेको यो 11औँ महाधिवेशनले त्यो जेनजी विद्रोहपछिको फरक परिस्थितिलाई खास त्यो यथार्थ बुझेर सम्बोधन गर्न सक्ला जस्तो लाग्छ, चाहे नेतृत्व परिवर्तनको कुरामा होस्, चाहे चाहिँ उसले बोक्ने एजेन्डा र विचारमा।
अब यस्तो छ चन्द्रजी, यो कस्तो छ भने नेकपा एमालेका गतिविधिहरू, नेताका ठाउँ ठाउँका भाषणहरू, प्रतिक्रियाहरू, अन्तर्क्रियाहरू हामीले नजिकबाट निहालिरहेका छौँ र कुनै पनि ठाउँमा शीर्ष नेताहरूले जेनजी आन्दोलनमा सरकारले गलत गरेको थिएन, नेकपा एमाले हामी नेताले गलत गरेको होइनौँ भन्ने कुरामा उहाँ जबरजस्त लाद्न खोजिरहनु भएको छ। त्यो नेपाली जनताले स्वीकारिरहेका छैनन्। किनभने प्रत्यक्षदर्शी हामी छौँ, त्यहाँ चाहिँ जसले सत्ताको नेतृत्व गरिरहेको छ त्यसको निर्देशन बेगर कुनै पनि ठाउँमा केही पनि हुन सक्दैन र जसले के अरे सरकारको नेतृत्व गरिरहेछ त्यो मान्छेले जेनजी आन्दोलनमा के कारणले भयो भन्ने कुरा विश्लेषण पनि गर्न चाहेनन्। र त्यति मात्रै होइन, देशको प्रधानमन्त्री भएर बसेको मान्छे, शासन सत्ता हातमा लिएर बसेको मान्छेलाई कतिसम्मको आन्दोलन हुँदैछ र हाम्रा विरुद्धमा कसरी मान्छेहरू छन्, कसरी चाहिँ भोलि त्यो बानेश्वरमा चाहिँ आन्दोलन हुन्छ भन्ने कुरा सामान्य सूचना पनि रहेन रहेछ। किनभने यत्रो चाहिँ के अरे गुप्तचर विभाग उहाँले के अरे प्रधानमन्त्रीले चलाएको हुन्छ, अब अरू सिभिल प्रहरीको छ, सशस्त्र प्रहरीको गुप्तचर छ, नेपाली सेनाको गुप्तचर छ, अन्य चिजहरू सूचनाका अनेक स्रोतहरू छन्। यति ठुलो विद्रोह हुँदैछ र यसरी चाहिँ आक्रमण हुँदैछ, क्रान्ति हुँदैछ र युवा जेनेरेसन चाहिँ हामी हाम्रो यो सरकारको विरुद्धमा छ, हाम्रा गतिविधिका विरुद्धमा छ भन्ने कुरा सूचना अलिकति पनि सरकारमा रहेनछ। त्यो उहाँहरूको दम्भ हो। किनभने दुई तिहाईको सरकार, सबभन्दा ठुलो दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार, त्यसको प्रधानमन्त्री म र दुईटा दलको सरकार भएपछि यो देशमा जे गर्दा पनि हुन्छ। जे उद्देश्यमा सरकार गठन भएको थियो, संविधान संशोधन गर्ने लगायत 7 बुँदे सहमतिको लागि के अरे सहमति गरेर सरकार गठन भएको थियो, त्यो सरकार गठन भएपछि त्यो 7 बुँदे सहमतिको एउटा पनि बुँदामा कुनै पनि सहमति र कुनै पनि कार्य उहाँहरूले गर्नु भएन। उहाँहरूले सत्ता कसरी जोगाउने, दम्भ कसरी देखाउने, कसरी चाहिँ तपाईँको शासन गर्ने होइन शोषण गर्ने भन्ने तरिकामा उहाँहरू जानुभयो। र दलभित्र उहाँहरूकै पार्टीभित्र पनि कति असहमति थिए, त्यो असहमतिलाई पनि थिच्दै कुल्चिँदै, काङ्ग्रेसमा पनि थियो, एमालेमा पनि थियो, कुल्चिँदै आफू मात्रै म मात्रै शासक हुँ, मैले भनेको मात्रै कुरा सबै लागु हुन्छ र यी अरू भनेका झिना मसिनाको पनि यिनीहरूलाई जे गर्दा पनि हुन्छ, जसरी पनि जान सकिन्छ भन्ने कुरामा एउटा दम्बले गर्दाखेरि देशमा एउटा यो वितृष्णा भयो, यो एउटा विद्रोह भयो, एउटा आगजानी भयो।
तपाईँ विगतको कुरामा आउनुभयो, तपाईँ गइसकेको कुरामा गर्नुभयो, मैले चाहिँ अबको यो 11औँ महाधिवेशनले एमाले के सन्देश दिन सक्छ भन्ने मेरो आकलन थियो।
हेर्नुहोस्, अबको कुरा छ, म भन्दैछु, त्यसमा जोड्दैछु। अब यस्तो छ, अब म मेरो कुरो सुन्नुहोस् न, एमालेका अहिलेको सन्देशको कुरा त अब म त्यहाँ सहभागी होइन, म धेरै जान्दिनँ, भन्न पनि मिल्दैन।
तपाईँ विगतको कुराहरूमै रुमलिनु भयो।
तर उही नेतृत्व, उही नीति, सबै तिनै मान्छेहरू के अरे चाहिँ आउने भएपछि के परिवर्तन हुन सक्ला र?
भनेपछि नेतृत्वमा उही अनुहार, पुरानै अनुहार रहन्छन्, त्यसकारण।
हेर्ने दृष्टिकोण उही अनुहार, त्यही फेस जो आइराखेको छ, जसले चाहिँ कब्जा गर्न रणनीति लिएको छ, त्यो कब्जा गरेको रणनीतिले भोलि सुधारिएर आउँछु, चेन्ज भएर आउँछु भन्दाखेरि त्यो पत्याउने कुरा हुँदैन। हामीले विश्वास गर्न चाहिँ लायक छैन र विश्वास गर्नु हुँदैन भन्ने मेरो मान्यता हो।
तर महाधिवेशन त महाधिवेशन हो, उपस्थित महाधिवेशन प्रतिनिधिले जसलाई चुन्छ, जसलाई छान्छ, त्यो त नयाँ नेतृत्व त हो नि।
एउटा राजनीति भनेको निर्मम हुन्छ, हेर्नुहोस् होइन, तलदेखि प्रतिनिधि ल्याउने कुरादेखि नै चाहिँ तपाईँको चाहिँ सेटिङ गरेर आफ्नो टिम जिताएर ल्याएको छ भने त्यो जो के अरे संस्थापन पक्ष हुन्छ, त्यो संस्थापन पक्षको केही न केही के अरे बढी चाहिँ हात हुन्छ। हेर्नुहोस्, तलदेखि अब भोलि चाहिँ सांसदको टिकट पाउने कुरा छ, समानुपातिकमा बस्ने कुरा छ, अनेक नियुक्ति खाने कुरा छ, ती मान्छे पनि संस्थापन पक्षमा लाग्छ। किनभने अध्यक्ष कसले जित्छ, यो नेपालको राजनीति कसरी गएको छ भन्नुहुन्छ भने को चाहिँ भोलि शासन सत्तामा अथवा चाहिँ लिडरसिपमा जो हुन्छ त्यसको पछि लागेर भने राजनीति भविष्य बिग्रिन्छ। यो चाहिँ यति सालदेखि यसरी राजनीति गरेको छ, यसको योगदान यो छ, यसले चाहिँ यसरी चाहिँ पार्टीलाई यो योगदान गरेको छ, देशलाई यो योगदान गरेको छ भने मूल्याङ्कन होइन। यो मेरा लागि कति वर्षदेखि काम गर्यो, मलाई कति सहयोग गर्छ, भविष्यमा यसले गर्छै गर्दैन भनेर नेतृत्वले त्यसलाई अगाडि बढाउने र अर्कोलाई पछाडि पठाउने भन्ने यो नेपालको राजनीतिमा भइरहेछ। किनभने पार्टी फुट टुट गुटबन्दी भनेको यिनै कारणहरूले गर्दा हो। त्यो भइसकेपछि अब फेरि पनि पुरानो नेतृत्व फेरि के अरे दोहोरिन्छ भन्ने भएपछि मान्छेहरू स्वाभाविक रूपमा उसको पछि लागेका होलान्,
भनेपछि तपाईँको अनुमान चाहिँ ओली नै फेरि नेतृत्वमा
सम्भावना देखिन्छ, सुनिन्छ, त्यो कुरा सुनिन्छ।
त्यो देखिन्छ होइन? आरसीजी, तपाईँ त अब मदन भण्डारीको जबजको बारेमा चाहिँ एउटा जबजको सौन्दर्य चिन्तन भनेर पुस्तकै लेखेको व्यक्तित्व पनि हुनुहुन्छ अघि। यस्ता तपाईँको 3वटा त किताब प्रकाशितै भइसके, जुन तपाईँले महाधिवेशनमा आफ्ना प्रतिनिधिहरूलाई वितरण पनि गर्नुभयो होला, सायद प्रचारको समय पनि हो, उपयुक्त मौका होइन। मैले पनि यसलाई मेन्सन गरेँ यसलाई। यो जबजको सौन्दर्य चिन्तन नामक पुस्तक लेखिरहेको एउटा व्यक्ति जो नेकपा एमालेको पोलिट ब्युरो सदस्य पनि भइसकेको र केन्द्रीय सदस्य पनि भइसकेको व्यक्ति, त्यो महाधिवेशन स्थललाई हेर्दा र सहभागी भएका जुन 2300 प्लस महाधिवेशन प्रतिनिधिहरू छन् र अन्य शुभेच्छुक समर्थकहरूलाई त्यहाँ भिडको लागि उपस्थित गरिएको छ जबरजस्त होइन, र नेतृत्व होडबाजीको लागि जुन नेताहरूको चाहिँ तडक भडक जुन छ नि, त्यसले हेर्दाखेरि यो एमालेको यो महाधिवेशनले चाहिँ के सन्देश दिन सक्छ?
समाजको गति र विकासको नियमकै आँखाबाट मूल्याङ्कन गर्दा परिवर्तन प्रकृतिको सार्वभौम नियम हो। कुनै पनि चिज जड भएर रहन सक्दैन, त्यो परिवर्तन हुन्छ, त्यो गतिशील यथार्थ पनि भन्छौँ हामी त्यसलाई मार्क्सवादी कोणबाट, राजनीति विज्ञानको आँखाबाट। त्यस कारणले अहिले नेतृत्व निर्माणको महाधिवेशन भएको कारणले गर्दा स्वाभाविक रूपमा यहाँले भन्नुभयो जस्तै आकाङ्क्षीहरू हुने कुरा स्वाभाविक कुरा पनि हो। अहिलेको 11औं राष्ट्रिय महाधिवेशनको केन्द्रीय सदस्यको आकाङ्क्षामा आफै पनि हो, बेला भयो, भइरहेको छ। थुप्रै हामीभन्दा सिनियर साथीहरू अझै तल पनि हुनुहुन्छ। तर यो नेतृत्व निर्माणको कुरा प्राविधिक कुरा पनि हो। फेरि सँगसँगै मुख्य कुरा नीति नै हो, विचार नै हो। र हामीले नेकपा एमाले आत्मसात विचार जनताको बहुदलीय जनवाद हो। जनताको बहुदलीय जनवादले प्रतिस्पर्धाबाट श्रेष्ठता, कानुनको शासन र संवैधानिक सर्वोच्चता, बालिक मताधिकार जस्ता मौलिक कुराहरू, राष्ट्रिय पुँजीको विकास र विदेशी पुँजी प्रविधिलाई राष्ट्रिय हितमा प्रयोग गर्ने कुरा जस्तो लोकतान्त्रिक प्रणालीलाई आत्मसात गरेको छ। त्यस कारणले जनताको बहुदलीय जनवाद आत्मसात गरेको पार्टीमा मित्रवत प्रतिस्पर्धा र प्रतिस्पर्धाबाट श्रेष्ठता निर्माण गर्ने कुरा त्यो नेतृत्व निर्माणको प्रक्रियासँग जोडिएको विषय हो। त्यसैले त्यहाँ तामझाम भन्दा पनि स्वाभाविक रूपमा अहिलेको हाम्रो निम्न पुँजीवादी अधैर्य समाज भएको कारणले पनि होला कतिपय मान्छे तडक भडक र भड्कापूर्ण चाहिँ राजनीतिलाई व्यापारीकरण गर्ने कुरा अथवा राजनीतिमा बजार प्रवेश गर्ने कुरा पनि सँगसँगै भइरहेको छ। त्यस कारण त्यो खालको तडक भडक पनि होला, तर त्यो होइन। अब अहिले 21औं शताब्दीको दोस्रो दशक चेतनाको युग पनि हो, सूचना प्रविधिको विकासले चाहिँ फड्को मारेको युग पनि हो। अहिले हामीले छलछाम र षड्यन्त्रको राजनीति गर्ने कार्यकर्ता जनताले पत्याउने अवस्था पनि छैन। त्यसैले मैले अघि नै पनि भने खुला र पारदर्शी राजनीति गर्नको निम्ति हामी जिम्मेवार जवाफदेही बन्न अगाडि बढ्नुपर्छ र त्यो जिम्मेवार जवाफदेहिताको चाहिँ व्यवहारबाट सिद्ध गर्ने प्रक्रियामा यो 11औं महाधिवेशन सफल हुनुपर्छ भन्ने कुरा नै मेरो आफ्ना कुरा हुन्। र मूलभूत रूपमा विचार प्रधान, नीति प्रधान हो, नेतृत्व प्रधान होइन। र प्राय मान्छेहरूले अधिवेशनमा नेतृत्व प्रधान ठानेर हिँडिरहेको देख्छु। हाम्रो पार्टी मात्रै होइन, अन्य पार्टीहरूमा पनि विचारमा बहस छैन, समाजको चरित्र कहाँ पुगेको छ, समाजको उत्पादन सम्बन्ध कस्तो अवस्था, पुरानो र नयाँ उत्पादन सम्बन्धका बिचमा कस्तो झगडा छ, त्यसलाई कसरी हल गर्ने भन्ने कुरा उत्पादन प्रणालीको बारेमा छैन। भूराजनीतिक राष्ट्रिय शक्ति सन्तुलन, नेपालको भूराजनीतिक जटिलताहरू के छन्, छिमेकी चीन भारत मैत्री बाह्य सन्तुलन विदेशी छ वा अथवा चाहिँ शक्ति राष्ट्रहरूको वाञ्छित अवाञ्छित स्वार्थ केन्द्रको झगडाको स्थल बनाएको छ, यी सबैलाई हल गरेर शक्ति राष्ट्रहरूका सकारात्मक चासोलाई सम्बोधन गरेर नेपालको राष्ट्रिय हित अनुकूलको राष्ट्रिय राजनीतिलाई अगाडि बढाउनको निम्ति उनको शक्ति सन्तुलनलाई मिलाएर जान सक्ने खालको चाहिँ विचारबाट लेस भएको विचारधारात्मक रूपमा, सङ्गठनात्मक रूपमा, राजनीतिक रूपमा, सांस्कृतिक रूपमा असल व्यक्ति चिन्तकलाई नेतृत्व बनाउने प्रक्रिया आरम्भ गर्नुपर्छ, महाधिवेशनले सुरुवात गर्नुपर्छ भन्ने हो। तर अब अहिले हाम्रो मात्रै होइन, यो उपभोक्तावाद उपयुक्तवादले सांस्कृतिक साम्राज्यवादको प्रभाव प्रभुत्वले गर्दाखेरि अलिक खाल छलछाम र षड्यन्त्र टाइपको राजनीति, अलिकति चाहिँ तडक भडक खालको, अलिक प्रभाव विस्तार गर्ने खालको छ। त्यही कारणले गर्दा नेपालको राष्ट्रिय राजनीतिमा राष्ट्रिय एकता अथवा राष्ट्रिय देश समस्यालाई समाधान गर्नुतर्फको दिग्दर्शनभन्दा पनि एउटा चाहिँ अकर्मण्यता, अन्यलतामा कतै हामी गुजरिएको त गुजिल्टिएका त छैनौँ भन्ने प्रश्न प्रशस्त छन्। त्यसले यसलाई चिर्नको निम्ति निश्चित रूपमा यो 11औं राष्ट्रिय महाधिवेशनले हामीले बन्द सत्रमा, भोलिदेखि बन्द सत्र सुरु हुन्छ भृकुटी मण्डपमा, निश्चित रूपमा हामीले इतिहासको गहिरो समीक्षा गर्छौँ र यहाँ फरक मत पनि होला अथवा नहोला, विचारमा हाम्रो त एकरूपता छ, तर नेतृत्व निर्माणको सवालमा पछिल्ला विकसित घटनालाई हेर्ने दृष्टिकोणमा केही मतैक्यताहरू छन्। ईश्वर पौडेलले अलिक फरक दृष्टिकोण आउनु भएको छ, अवधारणा पत्र भनेर आएको छ, सर्दै अध्यक्ष केपी शर्मा ओलीले ल्याउनु होला। विकसित परिस्थितिलाई मूल्यबोध गर्दा अथवा हेर्दा हामीले अहिले नेकपा एमालेलाई राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्नुपर्छ। नेकपा एमाले यो देशको अभिभावक हुनुपर्छ, देशभक्त क्रान्तिकारिताको खाँडो जगाउने शक्तिको रूपमा एमाले स्थापित गर्नुपर्छ भन्ने मूल नाराका साथ अहिले 11औं महाधिवेशन सुदृढीकरणको महाधिवेशन पनि विचारधारात्मक राजनीतिक वैचारिक रूपमा सुदृढ समृद्ध एमाले, जनताको बोधले समृद्धिकरण गर्ने एमालेको रूपमा हामीले यो महाधिवेशनमा त्यो लेभलको घनीभूत बहस गर्छौँ।
यसलाई
को व्यक्ति नेतृत्वमा आउँछ आउन्न अथवा को अध्यक्ष पदाधिकारी केन्द्रीय सदस्य हुन्छ हुन्न भन्ने कुरा त्यो प्रधान विचार नै मुख्य प्रधान भएको पार्टीमा हामीले विचारको बहस गर्छौँ र त्यो विचारलाई व्यवहारमा सिद्ध गर्नको निम्ति अथवा प्र्याक्टिकल्ली त्यो खालको विचार आत्मसात गरेर जनताको बोधले जनमत आत्मसात गरेको अथवा नेपालको राष्ट्रिय हिम्मत खन्ने धर्म संस्कृति सनातन सभ्यतालाई आत्मसात गरेको नेतृत्व र निर्माणको प्रक्रियामा हामी समग्रतामा छलफल गर्छौँ।
हस्
यस अर्थमा यो 11औं महाधिवेशन तडक भडकको महाधिवेशन होइन, गम्भीरता बोध जिम्मेवार जवाबदेहिता बोध गरेको महाधिवेशन रूपमा हामीले त्यसलाई व्यवहारबाट सिद्ध गर्छौँ।
हस् यसले हस् तपाईँले भनिरहनु भएको छ नेतृत्व चुनिनु प्रधान होइन, विचारलाई अगाडि बढाउनु जुन मुख्य प्रधान विषय हो भन्नुभएको छ होइन। तपाईँ झापाकै जिल्ला हुनुहुन्छ, केपी ओलीको जिल्ला पनि झापा है। अब अहिलेको क्रेज हेर्दा छ नि, खास गरी झापामै केपी ओलीप्रतिको क्रेज के देखिन्छ?
अब यो नेकपा एमालेको महाधिवेशनको बारेमा धेरै मलाई नसोध्नुहोस्, यो राष्ट्रिय राजनीतिक कुरा गरौँ होइन। यो किनभने नेकपा एमालेको अहिले महाधिवेशनमा नेकपा एमालेको म कार्यकर्ता पनि होइन।
होइन, यो राष्ट्रिय राजनीति नै हो यो। अहिले एमालेलाई छोडेर राजनीतिको कुरा
तर तपाईँको त अब म धेरै अब उहाँलाई राम्रो नराम्रोको विश्लेषण पनि गर्दिनँ।
बाहिरबाट हेर्दाखेरि उहाँको क्रेज चाहिँ के देखिन्छ?
म त्यहाँको उहाँकै निर्वाचन क्षेत्रको मान्छे हुँ र नेकपा एमाले र राप्रपाको चाहिँ हाम्रो सहकार्य थियो। त्यति बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सहयोग गरेर भोट हालेर आएको मान्छे हुँ म।
त्यही भएर त यो प्रश्न सोधिरहेको छु तपाईँलाई।
र यो तपाईँको प्रश्न त्यसैले पनि सोध्नुभयो भने धन्यवाद छ। तर अब अघि नै तपाईँलाई मैले भनिसकेँ कि एउटा मुख्य उपत्यकामा गरेको मुख्य सहरमा गर्नुपर्ने कार्यक्रम कुनामा लगेर पर सल्लाहकारी छेउमा एउटा कुनामा उद्घाटन कार्यक्रम नेकपा एमाले जस्तो चाहिँ पार्टीको कार्यक्रम पर भक्तपुरको सल्लाहकारीमा गरिराखिएको छ। तपाईँ जतिको चलाख मान्छेले अलिकति आकलन त गर्नुभयो होला किन भइरहेछ
होइन, यता काठमाडौँमा गऱ्यो भने सडक जाम हुन्छ भन्यो भने त ट्राफिक जाम हुन्छ भनेर भक्तपुरलाई एकान्त ठाउँमा खोजेको।
होइन। अनि अहिलेसम्म अब कहिले जिन्दगीमा एमाले उपत्यकामा यहाँ काठमाडौँ कार्यक्रम गर्दैन, त्यसमादेखि त्यस्तो पनि कुरो हुन्छ। त्यो भोलि सडक जनताको मायाले गरे हो र त्यहाँ त्यो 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 कुरा नगरौँ, त्यो जनताको मायाले गरे होइन।
ल त्यतापट्टि ल त्यो कुरा नगरौँ होइन। तपाईँ झापाको अघिल्लो 79को चुनावमा राप्रपा, तपाईँ राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनसहित केन्द्रीय सदस्य गोपाल पौडेलहरूले पनि सूर्यमै भोट हालेको, यसमा लुकाउनु पर्ने कुरै छैन होइन।
होइन, रायन लिङ्गदेनले चाहिँ सूर्यमा हालेको होइन, उहाँले चाहिँ के अरे आफ्नै हलोमा उहाँको क्षेत्रमा चाहिँ राप्रपालाई सहयोग गराएको थियो एमाले, हामीले सूर्यमा भोट हालेकै हो।
तर तपाईँहरूले त सूर्यमा भोट हालेको नि त हो।
हो
त्यही भएर पनि भोट हालेपछि त एउटा नेतृत्वको क्रेज कस्तो छ भन्ने त देखिन्छ नि। अहिले मैले यो क्रेजको सन्दर्भ किन जोड्या भन्दाखेरि एमालेको नेतृत्व अब ईश्वर पोखरेलले लिने कि केपी ओलीले लिने या दुवैको विकल्प खोजेर अर्को व्यक्तिले लिने भन्ने बहस त छ नि त।
अब त्यो
जेनजे विद्रोहले पनि एउटा युवा नेतृत्व आओस्, सब पार्टीमा एउटा रूपान्तर आओस् भन्ने चाहन्छ होइन। तपाईँ झापाकै भएको कारणले गर्दा चाहिँ ओलीप्रतिको पोजिटिभिटीको कुरा गरौँ या नेगेटिभिटीको कुरा गरौँ, अथवा क्रेज बढिरहेको या घटिरहेको भन्ने चाहिँ के देखिन्छ के?
त मैले अघि पनि भनिसकेँ, क्रेज त राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै घटेको बेला झापामा कसरी बढ्छ?
झापाबाटै सुरु गरौँ न।
त्यो झन् झापा भने यस्तो कन्सियस ठाउँ हो, हरेक मान्छेहरूले चाहिँ के अरे चाहिँ चेतना राख्छन् त्यहाँका मान्छेहरूले। शिक्षाको क्षेत्रमा होस् अन्य क्षेत्रमा पनि झापाबाटै अलिकति चेतना बढी भएको भन्ने कुराहरू तपाईँ हामीले पढेकै छौँ, बुझेकै छौँ, म त भएकै मान्छे हो। त्यो पछि त्यहाँको मान्छेहरूले यस्तो चाहिँ निर्मम काम गर्ने मान्छेहरूको चाहिँ क्रेज बढ्छ भन्ने बुझ्नुहुन्छ कि घट्छ भन्ने बुझ्नुहुन्छ?
तपाईँले के बुझ्नुभयो त?
अनि मैले त कसरी बढ्छ भन्छु, म कसरी बढ्छ भन्ने कुरा हुनु तपाईँको चाहिँ मैले अघि भने त्यहाँका सक्रिय के अरे क्रियाशील सदस्य केले त भोट हाल्न आएनन् अस्ति महाधिवेशन प्रतिनिधि छान्दाखेरि भने एमालेमा कति सक्रिय छन् भन्ने कुरा हो।
झापालीहरू के भन्छन्?
अब भोलि चुनाव जित्ने नजित्ने भनेको प्राविधिक कुरा हुन्, भोलिको कुरा अझै चुनाव कहिले हुने नहुने 21 गते तोकिया छ, तोक्नु त हुन्छ हुँदैन थाहा छैन, भयो भने त्यति बेला कुरा अर्को परिस्थिति जे होला, तर क्रेज कसरी बढ्छ घट्या छ।
हस्, यति सिधा भनेको पनि सही हुन्छ नि त। जबजको सौन्दर्यका चिन्तक आरसी न्यौपानेजी, जस्तो तपाईँले अघि भन्नुभयो नि नेतृत्व चुनिनेमा भन्दा पनि बढी जोड चाहिँ हामी विचारलाई कसरी लैजाने भन्नेमा अबको बन्द सत्र र यो नेतृत्वले ध्यान दिनुपर्छ भन्नुभएको छ नि। केपी ओलीले यदि यो महाधिवेशनमा फेरि जित्नुभयो, उम्मेदवार बन्नुभयो र जित्नुभयो भने त्यो विचारको जित हुन्छ कि नेतृत्वको षड्यन्त्रको जित हुन्छ?
नेकपा एमाले यसभन्दा अगाडि भदौ 2022मा दोस्रो विधान महाधिवेशन सम्पन्न गरिसकेको छ। त्यो मुख्य रूपमा विचारधारात्मक रूपमा बहस त विधान महाधिवेशन भयो। हामीले केही विचारधारात्मक दृष्टिकोण संश्लेषण पनि गरेका छौँ। तपाईँ झन्डै 23-24 गते जेएनजी मुभमेन्ट आइसकेपछि परिस्थिति बदलाव भयो र झन्डै दुई तिहाईको नजिक भएको हाम्रो सरकार, हाम्रो पार्टीको अध्यक्षको नेतृत्वको सरकार विस्थापित हुनुपर्ने कुरा र अहिले नागरिक समाजको सरकार हुनुपर्ने यो खालको सम्पूर्ण कालमा, अन्तरिम कालमा हामी छौँ। संविधानले नचिनेका मान्छेहरू मन्त्री प्रधानमन्त्री भइरहेको अवस्था अथवा त्यो राजनीतिक घटना विकास भयो। परिवर्तन त तपाईँ संविधानले चिनेर कानुन चिन्ने हुने कुरा त होइन, चाहे 46 62 63 त्यसरी भएको हो, तर यो त्यो लेभलको हो होइन भन्ने कुरा त्यो समीक्षा पनि सँगै गरौँला। तर नेकपा एमाले अब अहिले यो जेएनजी मुभमेन्टपछि जुन राष्ट्रिय परिस्थिति, राजनीतिक परिस्थिति देखा परेको छ त्यसलाई हामीले हचुवाका भरमा हेर्नु हुँदैन भन्ने मेरो आफ्नो दृष्टिकोण हो।
क्वेसनमा केन्द्रित भएर उत्तर है,
हाम्रा कतिपय नेताहरूले त्यसलाई चाहिँ एउटा घटनाको रूपमा अथवा परिघटनाको रूपमा अन्य पार्टीका नेता पार्टीहरूले कुन हिसाबले त्यो एउटा पाटो, मलाई व्यक्तिगतमा के लाग्छ भने म एउटा अध्येता पनि अनुसन्धानकर्ता पनि भएको नाताले, राजनीतिक चिन्तक पनि भएको नाताले मैले यो घटना सामान्य घटना होइन भन्छु, होइन, जेएनजीको विद्रोह।
जेएनजीको विद्रोह।
त्यसले के थियो भन्दाखेरि उकुस मुकुस भएर विगत लामो समय यो बहुदल पछिको भने यहाँ पञ्चायत भनौँ राणा शासनदेखि थुप्रिँदै आएको फोहोरको चाहिँ प्रकटीकरण हो त्यो त हेर्नुहोस् होइन। सत्ताले जब जब अन्याय अत्याचार दमन शोषण उत्पीडन थियो भने त्यसलाई शमन गर्नको निम्ति अथवा परिस्थितिलाई काबुमा राख्नुको निम्ति राज्यको सत्तामा पुगेका प्रतिपक्ष सत्तापक्ष जति सार्वजनिक संसदमा भएका सबै जिम्मेवार दलहरू त जिम्मेवार हुनुपर्छ, एमाले मात्रै जिम्मेवार होइन। सत्ताको नेतृत्व काङ्ग्रेस एमाले गरेका सन्दर्भमा अलिक बढी जिम्मेवारी हामी भयो।
तर मेरो ठ्याक्कै प्रश्नको उत्तर चाहिँ तपाईँको जेएनजीतिर गइरहेछ कि मैले यो महाधिवेशनबाट ओलीको जित भएमा विचारको जित हुन्छ कि षड्यन्त्र र नेतृत्वको जित मात्रै हुन्छ भनेको,
तर के हो भने जेएनजी हो, त्यस यो परिस्थितिलाई हामीले अब अहिलेको यो परिस्थितिले के भन्यो भन्ने कुरा मैले जोड्न खोजेको। जेएनजी पछि नेतृत्व परिवर्तन खोज्यो, राजनीतिक पार्टीमा व्यापक परिवर्तनको माग गर्यो।
किन भूमिकामा बढी घुमेको?
यो जेएनजी उमेर समूहको विद्यार्थीको सवाल मात्रै थिएन, आवरण जेएनजी थियो, तर त्यो जेएनजीको पवित्र उद्देश्यसँग फेरि तपाईँ हाम्रा भावनाहरू पनि जोडिएका थिए। तर त्यहाँ 23 गतिको घटना जेएनजी उठाएको मुद्दा र 24 गते गर्दा नेताका घर सरकारी सम्पत्तिमाथि आगो लगाउनु गर्दा त्यहाँ एउटा खालको मान्छे अवाञ्छित समूह पनि घुसपेट गर्यो भन्ने त प्रश्न देखिन्छ। नेताका घर जल एमाले अथवा माओवादी अथवा काङ्ग्रेस अथवा कुनै राजनीतिक पार्टीको कार्यकर्ता भए बाद घर जलाउनु पर्ने हो र जसले बदमासी गरे उसलाई कानुनको दायरामा ल्याउने होला, तर त्यो अलिक फरक ढङ्गबाट गयो। संसद सर्वोच्च अदालत इतिहासमा चाहिँ सिंहदरबार जस्तो जलाइयो होइन, नेपालका दस्तावेजहरू जलाइयो, त्यसलाई छुट्टै गनेर हामीलाई 23 र 24 गते फरक।
मेरो प्रश्नको उत्तर चाहिँ कुन बेला आउँछ त अब?
तर अब त्यो घटनाले के गरायो भने अब हामीलाई आरोप प्रत्यारोप मात्रै नगर, इतिहासको गहिरो समीक्षा गर भन्ने दिशानिर्देश गर। राजनीतिक मूलधारका राजनीतिक पार्टीहरू सत्ता वा प्रतिपक्षका दलहरूले इतिहासको समीक्षा गरे गरेनन् भन्ने कुरा हो तपाईँले भनेको प्रश्नको अन्तर भने गरेका छैनन्। हामीले अझै इतिहासको गहिरो समीक्षा गरे, हामीले आवरणमा रूपपक्षमा त गऱ्यौँ र यो घटनालाई हेर्ने दृष्टिकोण निर्माण गरेका होला, तर त्यसले त्यसको चाहिँ अन्तर्य के हो त भन्ने सवालमा गहिरो विवेचना जरुर छ र परिवर्तन त्यसले परिवर्तन हुन्छ। अहिले मूलधारका राजनीतिक पार्टी शीर्ष नेताहरू 48 बजी पटक पटक सत्ता शक्तिमा गएका मन्त्री प्रधानमन्त्री भएका सांसद भएका जीएम भएका राजदूत भएका मान्छे अनुहार देख्दा पनि मान्छेलाई वाक्क दिएको भइरहेको त्यो हरेक पार्टीका। त अहिले पनि के चलिरहेको छ, 48 सालदेखि सत्ता शक्तिमा बसेकी मान्छेहरू फेरि पनि फेरि 20-22 दिन त अलि रूपान्तरतिर हुन थाल्यो कि भन्ने थियो भूमिगत जस्तो, फेरि तिनैले ती भ्रष्ट मान्छे अहिले काङ्ग्रेसले सांसदको उम्मेदवार सिफारिस एकल सिफारिस भनेर त्यो भ्रष्ट तारिक बोकेका मान्छेहरू सिफारिस यस्तो परिवर्तन फेरि डर हराएको हो कि भन्ने खालको मैले करेक्सन नभएको भन्ने थियो।
हस्,
तर हामी अब करेक्सन हुनुपर्छ। नेकपा एमाले यी सबै कुरालाई गहिरो ढङ्गले मूल्याङ्कन गरेको छ। हामी करेक्सन हुन्छौँ र नेकपा एमालेको सर्दै अध्यक्षले जित्ने वा हार्ने अथवा ईश्वर पौडेलले जित्ने वा हार्ने कुरा यो राष्ट्रको राजनीतिसँग त जोडिन्छ, तर त्यो मुख्य विषय होइन, यो टेक्निकल कुरा हो। किन अब आउने हामी महाधिवेशन प्रतिनिधिहरूले समयले खोजेको परिवर्तनको प्रवाहलाई हामीले बोक्नु त पुराना नेतृत्वहरू स्वतस्फूर्त रूपमा चाहिँ अवकाशमा गएर नयाँ नेतृत्वहरू एक से एक हामी नै तयार भइसकेका छौँ नि त। हामीले पनि त पार्टी चलाउन सक्छौँ। हरेक हामी जस्ता युवा नेता कार्यकर्ताहरू विचारले लैस भएका पङ्क्ति छ, तर पनि अहिले पनि फेरि उही पुरानै मान्छे आउने भनेको यो आत्मकेन्द्र अवसरवाद नै हो। यो आत्मकेन्द्र अवसरवादले जरा गाड्यो क्या नेपाली समाजमा। किन यो निम्न पुँजीवादी चिन्तनको प्रभाव पनि होला, अथवा एकाधिकार दलाल पुँजीवाद अथवा भूमिगत पुँजीवादको प्रभाव पनि होला, अथवा मूलत आत्मकेन्द्र अवसरवाद नै हो। एउटा निश्चित समय आएर सेवा गरेपछि बिदा हुने र अर्कोलाई अवसर दिने, त्यो त एउटा चाहिँ द्वन्द्ववादी मान्यतामा हामी जानुपर्ने थियो नि त।
भनेपछि तपाईँ हजुर,
जनताको बोधले जनवादले त्यो भन्छ होइन, रूपान्तरण भन्छ, शुद्धिकरण भन्छ, परिवर्तन भन्छ होइन।
भनेपछि तपाईँ चाहिँ रूपान्तरण र परिवर्तनको पक्षमा हुनुहुन्छ,
स्वाभाविक रूपमा म अहिले सर्दै अध्यक्ष केपी शर्मा ओलीलाई पनि आलोचना गर्दैन, ईश्वर पौडेल उहाँले इतिहासमा योगदान आफ्नो आफ्नो ठाउँमा दिनुभयो, गर्नुमा आउँ, हाम्रो आदरणीय अध्यक्ष हो, सम्मान छ।
तर परिवर्तनको पक्षधर।
तर परिवर्तन त अहिले समयको प्रभाव हो नि त। समयको प्रभावलाई गतिशील यथार्थलाई आत्मसात गरिएन भने त डाइनोसर भइन्छ नि फेरि।
हस्, म छोटो विश्राममा छु। छोटो विश्रामपछि फेरि यो विषयमा निरन्तर छलफल गर्नेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी नेकपा एमालेको 11औं केन्द्रीय महाधिवेशनमै केन्द्रित भएर थप छलफल गरिरहेका छौँ र हामीसँग एमालेको विषयमा छलफलको लागि राप्रपाको केन्द्रीय सदस्य गोपाल पौडेल पनि अतिथिको रूपमा हुनुहुन्छ र एमालेकै केन्द्रीय सदस्य भइसक्नुभएका र पोलिट ब्युरो सदस्य पनि भइसक्नुभएका आरसी नेउपाने पनि हामीसँग हुनुहुन्छ। उहाँ जबजको सौन्दर्य चिन्तन विषयमा पुस्तक लेख्ने एक लेखक र अनुसन्धानकर्ता पनि हुनुहुन्छ। हामी जान्ने प्रयास गरेका छौँ यो 11औं महाधिवेशनपछि आगामी दिनहरूमा एमाले सग्लै रहन्छ या फेरि विभाजनको डिलमा पुग्न सक्छ। हामी यो आकलनसहित पनि यो छलफललाई अगाडि बढाइरहेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
ओलीको गृह जिल्ला र निर्वाचन क्षेत्रकै गोपाल पौडेल राप्रपाको केन्द्रीय सदस्य। एउटा फेरि पूरक प्रश्न नै यहाँलाई, एमालेमा अहिले जुन दुईटा धार देखिन्छ नि, एउटा पूर्व राष्ट्रपति भइसकेको विद्या भण्डारीको लाइनबाट ईश्वर पोखरेल जो अहिले पार्टीमा वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, उहाँ म अध्यक्षको आकाङ्क्षी भनेर आइरहनु भएको छ। अब ओलीज्यू त अब तेस्रो कार्यकालमा नेतृत्व गर्ने भनेर विधानै संशोधन गरेर उमेर हदबन्दी हटाएर आइसक्नु भएको छ होइन। यसरी कम्युनिस्ट पार्टी अगाडि बढ्ने हो भने आगामी दिनमा एमाले सग्लै र थप मजबुत हुने अवस्था देखिन्छ कि यो विभाजनको फुटको अवस्थामा पुग्ने देखिन्छ?
म यसलाई धेरै लामो व्याख्या चाहिँ गर्न चाहन्न, नेकपा एमालेको म कार्यकर्ता होइन, तर जति बेला एउटा सबभन्दा माथिल्लो अवस्था पुगिसकेपछि मान्छे झर्ने अवस्था आउँछ। अहिले नेकपा एमाले र नेतृत्व जो गरिरहनु भएको छ उहाँको चाहिँ अब गिर्दो अवस्था थियो, फेरि उहाँले नेतृत्व सम्हाल्न थालिरहनु भएको, खोजिरहनु भएको छ भन्ने सुनिराखेका छौँ। यदि त्यो भयो भने नेकपा एमाले खस्कँदो अवस्थामा जान्छ। म किनभने राप्रपा कार्यकर्ता भएर परबाट हेर्दाखेरि पनि र अन्य राजनीतिक विश्लेषण हेर्दाखेरि, राजनीतिलाई नजिकबाट हेर्दाखेरि एउटा लेभलमा पुगेपछि झर्छ नै, त्योभन्दा माथि जाने ठाउँ हुँदैन।
घटनाक्रमलाई हेर्दा
उहाँले गर्ने जति सबै गरिसक्नुभयो, पटक पटक प्रधानमन्त्री हुनुभयो, पार्टीको अध्यक्ष दुई तीनचोटि भइसक्यो, दुईचोटि भइसक्यो, फेरि हुन खोज्दै हुनुहुन्छ, संसदीय दलको नेता हुनुभयो, चुनाव 48 सालदेखि रेगुलर झापाबाट जितिरहनु भएको छ, त्यहाँको के के काम गर्नुभयो भन्ने कुरा हामीले देखाएको छौँ नजिकबाट। र अब उहाँले अब गर्दा के, अब के गर्नुहुन्छ, अब गर्न बाँकी के छ, हिजो किन गर्न त्यो गर्नु भएन, अब के गर्छु भनेर आउनु आँट्नुभएको? किनभने त्यो अवसर त उहाँले पटक पटक पहिल्यै पाइसक्नुभयो नि त, त्यति बेला गर्दा हुन्थ्यो नि त। अब नयाँ चिज दिएको भए पनि राम्रो हुने हो। अब आउनुभयो भने पनि अब हामी त बधाई शुभकामना दिने हो, किनभने हाम्रो चाहिँ अब नेकपा एमालेको अर्को पार्टीको नेता हुनुहुन्छ, हामीलाई त कुनै जो आओस् हामीलाई केही मतलब भएन। तर एउटा लेभल पुगेपछि नेतृत्व विकास गर्दै जानुपर्छ अनि अवसर दिँदै जानुपर्छ भन्ने मान्यतामा चाहिँ मेरो चाहिँ धारणा हो।
यदि केपी ओलीको विकल्पमा चाहिँ ईश्वर पोखरेल आउनुभयो भने चाहिँ के एमाले सुदृढ हुन सक्छ? त्यो चाहिँ के नेतृत्व परिवर्तनको रूपमा लिन सकिन्छ?
अब खै उहाँले के के गर्नुभएको छ मलाई थाहा छैन, मैले त्यति नजिकबाट मैले उमेर त कति नै होला, उस्तै उस्तै उमेर त उहाँहरूको पनि ईश्वर पोखरेलको पनि कम छैन अरे मैले बुझेको हेर्दाखेरि।
यसरी उमेरको कुरा आउँछ नि, पुस्तान्तरणको कुरा आउँछ, युवा नेतृत्वको कुरा आउँछ।
अब केमा युवा देख्नुभयो थाहा छैन, तर उमेर त उहाँ पनि ढल्किँदै गएको मान्छे हो। त्योभन्दा नयाँ जेनेरेसन छन् नि, त्यहाँ पनि धेरै छन् नि, त्यस्तोलाई नेतृत्व दिँदा पनि हुने हो। तर नेकपा एमालेको पार्टीको बारेमा म यहाँभन्दा बढी भन्न चाहन्न।
हस् आरसीजी, के नेकपा एमालेमा ओली र पोखरेलको विकल्प अरू नेताहरू अहिले जेन्जीको विद्रोहपछिको भावनालाई समेट्ने ढङ्गको अलिकति उमेर जेन्जी नजिकको त्यो ल्याउन सक्ने परिस्थिति बन्न सक्दैन एमालेमा? यो बहस के हुनै सक्दैन? यो
होइन, भइरहेछ। हामीले हाम्रो पार्टीभित्र बाहिर आए जस्तो कुरा सबैभित्र बहस भएका बाहिर कति आयो आएन भन्ने कुरा पनि एउटा प्रश्न होला। अहिले यो परिवर्तनको सार्वभौम प्रवाहलाई हामी सबैले आत्मसात गर्नुपर्छ भन्ने हो। नेकपा एमालेमा सबै लाटागाँडा अथवा जीवन त्यही मान्ने भन्ने पङ्क्ति त होइन। 6 सालदेखि कम्युनिस्ट आन्दोलन सामाजिक न्याय रूपान्तरको निम्ति त्याग, सङ्घर्ष र बलिदानको उच्च कोटा चुक्ता गरेर आएको एउटा ठुलो पङ्क्ति छ। त्यो पङ्क्तिले त एमाले कस्तो बनाउने, राष्ट्रिय राजनीति एमालेको भूमिका कस्तो हुने भन्ने कुरा त गहिरो समीक्षा गर्दै आइरहेको छ र गर्छ। त्यस कारणले पटक पटक राजकीय सत्ता शक्तिमा पार्टीमा अवसर पाएका अध्यक्ष केपी शर्मा ओली भन्नुहोस् या ईश्वर पोखरेल भन्नुहोस्, यी सिनियर नेताहरू हुनुहुन्छ जसले यो देशको निम्ति ठुलो योगदान पनि दिनुभयो, उहाँलाई म उच्च सम्मान गर्छु। तर उहाँहरू हाम्रो पार्टीको अध्यक्ष अहिले केपी शर्मा ओली भइरहँदाखेरि अहिले सबैले एउटा खालको के गरिरहेको छन् भने यो सम्पूर्ण राष्ट्रिय समस्याको केन्द्र नै एमाले हो, सबै कुराको दोषी एमाले हो, यसको नेतृत्व केपी ओली हो भन्ने जुन भाष्य प्रयोग गरेर प्रहार भइरहेको छ त्यहाँनिर मेरो आपत्ति हो। राष्ट्रिय समस्या आउनमा हामी सबै जिम्मेवार छौँ र यो राष्ट्रिय समस्याको कारण भएर कार्य भएको छ भन्ने कुरामा ख्याल गरेर रूपान्तरणको निम्ति, सुदृढीकरणको निम्ति, सम्बोधनको निम्ति सबै जिम्मेवार हुनुपर्नेमा त्यो नम्बर अहिले सबै दोष जति एमालेलाई, सबै दोष जति एमालेको अध्यक्ष केपी शर्मा ओलीका टाउकोमा थुपारेर शेरबहादुर उम्किन खोज्नु भएको छ, प्रचण्ड उम्कन खोज्नु भएको छ, राजेन्द्र लिङ्गदेन उम्कन खोज्नु भएको छ, अन्य घन्टी पार्टीका मान्छे रवि लामिछाने उम्कन, त्यो त होइन नि त। यो के यो केपी ओली यो देशको समस्या हो त? प्रश्न के होइन नि त।
जेन्जी विद्रोहलाई हेर्दा त हो नै भनी देखिन्छ।
हामी होइन, हामीले विज्ञानका आँखाबाट हेर्नुपर्छ, कानुनका आँखाबाट हेर्नुपर्छ।
हो, नेपालको समृद्ध नेपाल र सुखी नेपालीको सपना देखाउने मान्छे र पूर्वाधार विकासमा तपाईँको मूलधारका राजनीतिक पार्टीहरूमा अन्य पार्टीका नेताहरूले बढी काम गरेर व्यवहारले देखाएको, चाहे त्यो सिँचाइको सवालमा पूर्व पश्चिम राजमार्ग, उत्तर दक्षिण राजमार्गको सवालमा भारतसँग चिनसँग सन्तुलित सम्बन्ध गराउने कुरा, भूपरिवेष्टित राष्ट्र भूजडित राष्ट्रमा ल्याउने कुराहरू, पेट्रोलियम पदार्थलाई पाइपलाइनमा ल्याउने कुराहरू भन्नुहोस्, हवाई संयन्त्र, यातायात संयन्त्र, विद्यालय, शिक्षा, स्वास्थ्य, रोजगारका बिमादेखि लिएर सबै कुरालाई त हेर्नुहोस् न त, क्रमिक रूपमा आउँदो जाँदाखेरि एमाले र एमालेको अध्यक्षले गरेका कार्य सम्पादनहरूलाई ठिक छ, म आउँदैछु।
होइन, त्यो तपाईँले भन्दै गर्दाखेरि त्यसमा गिरिबन्धु टी स्टेटको कुरा पनि भन्नुहोस्, त्यहाँ के भएको गिरिबन्धु त्यो पनि जोड्नु पऱ्यो नि, त्यहाँ ओम्नीको कुरा गर्नुहोस् होइन,
ओम्नीको कुरा होइन,
पूर्वाधार विकासको सवालमा आउँदैछु गोपालजी, पूर्वाधार विकासको सवालमा अन्य पार्टीले भन्दा नेकपा एमाले त्यसको क्रमण गरेको छ, त्यसको नेतृत्व केपी शर्मा ओलीले गरेको हुनाले म केपी शर्मा ओलीलाई सम्मान गर्छु र त्यसको नेतृत्वको हिसाबले श्रेय उहाँमा जान्छ र हामीमा पनि आउँछ।
त्यो ती पनि जोड्दै आउनु पऱ्यो नि त, त्यो चाहिँ के भएको हो नि त? नराम्रा कुरा चाहिँ निकाल्नु पऱ्यो, राम्रा मात्रै कुरा होइन।
तर चीन भारत सम्बन्धमा सन्तुलन भन्न त नमिल्ला नि फेरि।
तर कमजोरी पनि छन्। केपी ओली त इन्द्र त होइन नि, स्वर्गको राजा इन्द्र त होइन केपी शर्मा ओली। तपाईँ हामी जस्तै व्यक्ति हुनुहुन्छ, उहाँकै झापाबाट आउनुभएको एउटा भुइँ मान्छेबाट, श्रमजीवी वर्गबाट सङ्घर्ष गर्दै आएको एउटा राष्ट्रिय राजनीतिको रूपमा भूमिका, तर उहाँका पनि सीमाहरू छन्। राज्य सञ्चालन गर्ने सवालमा नेपालको भूराजनीतिमा सन् 1816 मार्च 4 यता नै कीर्ति सुगौली सन्धि भएदेखि यता नै नेपालको राष्ट्रिय राजनीतिमा अर्ध औपनिवेशिक नवौपनिवेशिक प्रभावहरू पनि छन्।
एकछिन है,
त्यसले गर्दा नेपाललाई स्वतन्त्र अखण्ड राष्ट्रको रूपमा जसरी स्वतन्त्र ढङ्गले काम गर्न पर्ने ती त बिहुन्सहरूले, एनजिओहरूले, आइएनजिओहरूको स्वतन्त्र सत्ताले काम गर्न पनि दिएको, त्यसले त्योलाई चिर्न नसक्नु हाम्रो सीमा होला नि। तर सबै दोष जति केपी ओलीलाई दिएर काफल पनि पाक्यो बिउ पनि कुयो भन्ने दोग्लो चरित्र कुनै पनि राजनीतिक पार्टीले नगरौँ भन्ने कोणमा केपी ओली यो मामलामा सफल हुनुहुन्छ, सक्षम हुनुहुन्छ भन्ने अर्थमा नेकपा एमाले, हामी नेकपा एमालेका नेता कार्यकर्ताहरूले उहाँलाई अध्यक्षको रूपमा सम्मानित गर्छौँ र उहाँले अगाडि सारेका नीति योजनालाई हामी समर्थन गरेर अगाडि बढेको अवस्था 11औं महाधिवेशन आउँदा पनि हो। तर अब समस्याहरूलाई के उहाँका कारणले मात्रै फेरि समस्या समाधानमा बाधा हुने कुराहरू होला त? त्यो त होइन। उहाँले विकल्प त दिनुभएको छ, उहाँले म हुन सक्छु वा हुन सक्दिनँ भन्ने कुरा भोलि नोमिनेसनको प्रक्रियामा नगर्न पनि सक्नुहुन्छ, गर्न पनि सक्नुहुन्छ। र सार्वभौम प्रतिनिधिहरू, विवेकशील प्रतिनिधिहरू, नेकपा एमालेका खारिएका देशभक्त क्रान्तिकारी प्रतिनिधिहरूले पार्टी धर्म, राष्ट्र धर्म, विवेक प्रयोग गरेर आफ्नो मत प्रयोग गर्नुहुन्छ। त्यति बेला मतदान भन्ने त हाम्रो सनातनी मान्यता हो नि, यति ठुलो मत इलेक्सन भन्छन् युरोपतिर, हाम्रो त मतदान हो। त्यो मतलाई सही ठाउँमा सही मूल्याङ्कन गरेर सही पात्रामा खनाउनुहुन्छ र त्यति बेला प्रतिस्पर्धा र स्वस्थता श्रेष्ठता निर्माण गर्ने प्रक्रियामा जाँदा अध्यक्ष केपी शर्मा ओली दोहोरिन पनि सक्नुहुन्छ, अर्को नेता फेरि जित्न पनि सक्नुहुन्छ, भोलि केपी ओलीले अर्को पात्रलाई अथवा हाम्रो पार्टीले अन्य युवा नेतालाई अगाडि सार्न पनि सक्छ। त्यो बाँकी भएको हुनाले अहिले व्यक्तिमा यसरी केन्द्रित नहौँ भन्ने लाग्छ मलाई।
हामी त्यो अपेक्षा चाहिँ गर्छौँ, अर्को व्यक्ति कोही उतारोस् भन्ने हामी अपेक्षा चाहिँ गर्छौँ।
त्यो सम्भावना छ,
नोमिनेसन केपी ओलीले नगर्न पनि सक्नुहुन्छ?
सक्नुहुन्छ त। उहाँले हिजै अस्ति नै पत्रकार सम्मेलनमा भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि अहिले बाहिर आएकै हल्लाका भरमा उहाँ नै भन्ने कुरो होइन, उहाँ हुन पनि सक्नुहुन्छ।
हस्
2300 प्रतिनिधि सबै चुन्न चुनिने अधिकार राखेर आएको हुनाले सबै त्यो योग्यता पुगेका योग्यतम साथीहरूको पङ्क्ति यहाँ केन्द्रित भएको हुनाले यसले नेतृत्व सही ढङ्गले निर्वाचित गर्छ, कोही पनि पराजित नहुने, सबैको जय र विजयको भाव धारामा नेकपा एमाले अगाडि बढ्छ।
हस्, अब तपाईँ चाहिँ ओली र पोखरेल उम्मेदवार भएमा कता मत हाल्छ भन्ने चाहिँ अब त्यो गोप्य मतदान भयो भएर नसोधौँ होइन, अब फेरि कम्युनिस्ट पार्टीभित्र खुल्न पनि गाह्रो होला, फेरि कारबाहीको झटारोमा परिएला होइन। यो प्रश्नलाई मैले त्यत्तिकै राखेँ, मनमा नै उत्तर दिनु होला त्यति बेला। मैले अर्को विषयमा जाउँ, अब एमालेकोलाई यति नै गरौँ है। अब चाहिँ यो ओली नेतृत्वको सरकार ढलेपछि बनेको यो अन्तरिम सरकारको बारेमा अलिकति चर्चा गरौँ न। सुशीला कार्की नेतृत्वमा जुन सरकार छ र फागुन 21 को निर्वाचनको लक्ष्य बोकेर यो अगाडि बढिरहेछ। अहिले चौथो पटक मन्त्री परिषद विस्तार गरिन्, त्यो विस्तारित थप 4 मन्त्रीको अनुहार हेर्दा र त्योभन्दा अगाडिका मन्त्रीहरूको अनुहारलाई हेर्दा अब के फागुन 21 मा चाहिँ निर्वाचन हुने देखिन्छ?
अब यस्तो छ चन्द्रजी, कस्तो भने जुन जेनजी विद्रोह पश्चात यो सरकार अहिले बनेको छ सुशीला कार्कीकोमा, र अपेक्षा मान्छेहरूको धेरै नै थियो यो सरकारसँग छ, किनभने त्यत्रो विद्रोह पछाडि बनेको सरकार भनेपछि उहाँ चाहिँ मेरो काम निर्वाचन गराउने मात्रै हो भनेर पन्छिरहनु भएको छ र अनि त्यो निर्वाचन गराउनु बाहेक अरू म केही पनि गर्दिनँ भनेर उहाँले भने।
पन्छ्या त कहाँ देखिन्छ र? अहिले केही भ्रष्टाचारका फाइलहरू त अख्तियार मार्फत खुलिरहेछ नि,
त्यो अख्तियारले प्रक्रियामा गएको कुरा हो, उहाँले खुलाएको भन्न पनि मिल्दैन, त्यो त स्वाभाविक प्रक्रियामा हिजो पनि खोलेको थियो, अहिले कसलाई अहिले मन नपरेको मान्छे एक दुईजना खोल्दै होलान्, तीभन्दा धेरै फाइलहरू छन्। उहाँले त अहिलेसम्म के अरे जति बेला चाहिँ जेनजी आन्दोलनमा चाहिँ गोली हान्न मारिए ती मार्ने मान्छेहरू जो नेतृत्वमा बसेको मान्छेहरूको बयान लिन पनि सक्नु भएको छैन। उहाँको अरू ठुलो कुरा, लामो कुरा, भ्रष्टाचारको कुरा, देश अरू के के बनाउने कुरा नगरौँ, होइन, सरकारकै मातहतले सरकारले बनाएको समिति बनाएको सरकारले हो, नेपाल सरकारले बनाएको हो, सुशीला कार्की सरकारले बनाएको आयोग हो छानबिन समिति।
त्यो सरकारले बयान लिने हो नि त, त्यो त उच्चस्तरीय जाँचबुझ आयोगले हो नि।
त्यो समितिले अहिलेसम्म बयान न गृहमन्त्रीको लिन सक्यो न प्रधानमन्त्रीको, तत्कालीन प्रधानमन्त्रीको लिन सकेको छ।
र अरू कुरा तपाईँको भन्नुहुन्छ भने भ्रष्टाचारमा भनेको त नेपाली जनताको आशा के थियो अथवा जुन विद्रोहबाट उहाँ आउनुभएको थियो ती विद्रोह गर्ने मान्छेहरूको आशा के थियो भने भ्रष्टाचारीहरू यति बेलासम्म जेलमा हुनुपर्छ भन्ने उनीहरूको आशा थियो, कामना पनि थियो। एकजना पनि त भएको छैन। त्यो कानुनी प्रक्रिया पुर्याएर गर्ने कामहरू ढिलो पनि हुन सक्ला, त्यो गर्ने पनि होला। तर फागुन 21 मा चुनाव असम्भव छ। किन भन्नुहुन्छ भने यो एउटा विद्रोहबाट सरकार बन्यो, योभन्दा यो संविधान नमान्ने मान्छेहरू, यो संविधान चाहिँ गलत छ भन्ने र यो गणतन्त्र गलत छ भन्ने मान्छेहरूको ठुलो हिस्सा नेपालको राष्ट्रिय राजनीतिमा सक्रिय छन्। ती मान्छेहरू यो निर्वाचनभन्दा अगाडि यो संविधानलाई थाती राखेर 47 सालको संविधान अथवा अन्तरिम संविधान बनाएर राजा, राजनीतिक दल, जेनजीसहितको एउटा राष्ट्रिय सहमति गरेर, राजनीतिक सहमति गरेर मात्रै चुनावमा जाउँ भन्ने कुरामा त्यो खेमा, त्यो समूह, त्यो ग्रुप सक्रिय छ। किन भन्नुहुन्छ भने अघि हामीले अनौपचारिक कुरा पनि गरेका छौँ कि यो देशमा योभन्दा ठुलो विद्रोह हुन्छ। किन हुन्छ भन्दाखेरि एक पक्ष एउटा शक्तिलाई चाहिँ अहिलेसम्म के अरे मूलधारबाट पाखा लगाएर राख्ने हो भने भोलि यो चुनावै होस्, अर्को जो सरकार आओस्, यिनै नेकपा एमालेको आओस्, नेपाली काङ्ग्रेसको आओस्, माओवादीको अथवा माओवादी त अहिले अर्को पार्टी बनायो, अर्को त्यसको आओस्, राप्रपाको आओस्, जे आओस्, यो देशमा विद्रोह हुन्छ। त्यति बेला योभन्दा ठुलो जनधनको क्षति हुन्छ। अहिले मान्छे त के अरे नेताहरू त मारिएनन्, उनीहरूको घर सम्पत्ति जल्यो होला, त्यो सम्पत्ति जलाउनु गलत थियो भन्ने कुरा मान्छे म हुँ भन्ने ठाउँ ठाउँ मैले भनेको छु, कसैको पनि सम्पत्ति, निजी सम्पत्ति जलाउनु हुँदैन। तर विद्रोहको बेला जे पनि हुनसक्छ। त्यो बेलामा राष्ट्रिय सहमति, राजनीतिक सहमति गरेर मात्रै चुनाव गरायो भने त्यो दिगो हुनसक्छ।
त्यसको पहल त भइरहेछ नि त। सर्वदलीय बैठक
अनि त्यो सर्वदलीय बैठक होइन नेपाल, सुन्नुहोस् न, यो अर्को कुरा तपाईँलाई म भन्दैछु, अहिले मान्छेहरू अर्को कुरा पनि गर्न गरिरहेका छन्।
एउटा प्रधानमन्त्री स्वयंले पनि गरिरहनु भएको छ, निर्वाचन आयोगले पनि गरिरहेको छ।
के अरे नेपाली काङ्ग्रेस र नेकपा एमाले संसद पुनर्स्थापनाको लागि अदालतको ढोकामा गएका छन्। यो संसद त पटक पटक परीक्षणबाट के अरे असफल भयो, फेलियर भयो। त्यो संसद अब बिउताएर के गर्नुहुन्छ? के अरे 79 सालमा चुनाव भयो, संसदको चुनाव भयो, त्यसपछि नेकपा माओवादीको नेतृत्वमा राप्रपा रासपा सहितको सरकार बन्यो, असफल भयो, केही देशमा निकास दिन सकेन। त्यस पछाडि मधेसवादी दल, माओवादी, के अरे रासपा सहितको सरकार बन्यो, त्यो फेलियर भयो। केही गर्न गर्छ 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 भन्दा भन्दा केही पनि भएन, त्यो सरकारले पनि केही दिन सकेन। त्यहाँदेखि पछाडि यो देशमा अब हामी चाहिँ एउटा परिवर्तन दिन्छौँ, हामीले ल्याएको परिवर्तन हो, यसमा हामी जिम्मेवार छौँ भनेर नेकपा एमाले र नेपाली काङ्ग्रेस सरकार बन्यो, 7 बुँदे सहमति गरे। देशमा के भयो, के परिवर्तन आयो? यो अहिले भएको संविधानबाट फेरि पनि चुनाव भयो, यही संविधानमा रहेर चुनाव भयो भने के अरे स्थिर सरकार बन्न सक्दैन। यो जुन निर्वाचन प्रणाली छ, त्यहाँको प्रक्रिया छ, यो जुन समानुपातिको सिस्टम छ, त्यसले गर्दाखेरि भनेको नि यो चाहिँ दलहरू के अरे मिलिजुली सरकार बनाउने अवस्थामा पुग्छन्। त्यो पनि भोलि भनेको एउटा सरकार 6 महिनामा एउटा मन्त्री बन्छ, 6 महिनामा आफ्नो 3 पुस्तालाई पुग्ने गरी कमाउँछ, अर्को आउँछ जान्छ। फेरि नेपालको राजनीतिमा कस्तो हुन्छ भने सत्तामा हुन्जेल जिम्मेवार, निक्लेपछि त्यसको कुनै पनि जिम्मा छैन, कुनै मन्त्री, पार्टी, दल कसैको पनि जिम्मेवारी छैन। उनीहरू सत्ताबाट हटेपछि अनि गाली गर्न सुरु गर्छन्। त्यस्तो अवस्थामा जिम्मेवार मान्छे नेता भइसकेपछि त जिम्मेवारी पुरा गर्नुपर्ने हो नि। त्यो भइसकेपछि अब 21 गतिको चुनाव अर्को किन हुँदैन भन्नुहुन्छ भने हुन पनि दिनु हुँदैन 21 गते चुनाव। चुनावमा चाहिँ तपाईँको राजनीतिक सहमति नभइकन, के अरे राष्ट्रिय सहमति नभइकन, राजा दल र चाहिँ तपाईँको जेनजीको एउटा सम्झौता नभइकन फेरि पनि तपाईँको चाहिँ चुनाव हो भने त्यो विद्रोह हुन्छ। र अर्को कुरा, अब अहिले त तपाईँको चाहिँ नेकपा एमाले र नेपाली काङ्ग्रेसका मान्छेहरू जिल्ला जिल्लामा जाँदाखेरि भनेको आक्रोश छ। त्यति बेला चुनावी के अरे आमसभाहरूलाई भाषण गर्नको लागि नेकपा एमालेका नेताहरू जानुपर्छ, नेपाली काङ्ग्रेसका नेताहरू जानुपर्छ। त्यति बेला त्यहाँनिर तपाईँको चाहिँ पुरै चाहिँ तपाईँ विद्रोह हुन्छ, विरोध हुन्छ। त्यति बेला भनेको चाहिँ राज्यले त्यहाँ चाहिँ के अरे गोली चलाउनुपर्छ भने शान्ति सुरक्षाको लागि मान्छे त्योभन्दा बढी क्षति हुनसक्छ। त्यसको जिम्मा कुन सरकारले लिन सक्छ? यो सरकारले सक्छ, त्यत्रो दम छ सरकारसँग।
त्यसकारण 21 गते चुनाव गर्नु हुँदैन।
अनि कसरी सम्भव हुन्छ? राष्ट्रिय सहमति, राजनीतिक सहमति नगरिकन चुनाव गराउनु गयो भने झन् ठुलो यहाँ विध्वंस हुन्छ।
हजुर, यही प्रश्न चाहिँ आरसीजी, एमाले त चुनाव होइन, प्रतिनिधि सभा विघटित प्रतिनिधि सभा पुनर्स्थापना भनेर सर्वोच्चमा रिट हालिसकेको अवस्था छ। यद्यपि हामी चुनावबाट भाग्दैनौँ भनिरहेको पनि छ होइन। तपाईँ एउटा चिन्तकको हिसाबमा, लेखकको हिसाबमा, अनुसन्धानको हिसाबमा चाहिँ मदन भण्डारीको चाहिँ असल अनुयायी भएको आफूलाई दाबी पनि गर्नुहुन्छ, त्यो अनुसारको पुस्तक पनि लेख्नु भएको छ। अबको निकास निर्वाचन नै हो, फागुन 21 को निर्वाचन नै हो, या त्यो निर्वाचन मितिलाई पर सारेर गरिने निर्वाचन नै हो, या विघटित प्रतिनिधि सभा पुनर्स्थापना गरेरै हो?
अहिलेको राष्ट्रिय समस्या समाधानको निम्ति हामीले राष्ट्रिय एकता निर्माण गर्न आवश्यक छ। सर्वदलीय सर्वपक्षीय सहमति बिना हुने निर्वाचन वा सर्वदलीय सर्वपक्षीय सहमति बिना पुनर्स्थापना हुने संसदले अहिलेका विद्यमान राष्ट्रिय समस्याहरूलाई हल गर्न सक्दैन। गोपालजीको एउटा भनाइसँग म सहमत छु। नेपालको राजनीति यति जटिल छ कि तपाईँको यो एकदम खुकुरीको धारमाथि छ। हामीले यहाँका मूलधारका राजनीतिक पार्टीहरू, विशेष गरेर नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी प्रचण्ड लगायतका राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा पनि यो मुलुकको भूराजनीतिक जटिलतालाई सही ढङ्गले सम्बोधन गरेर राजकीय सत्ता शक्ति सन्तुलनको अभ्यासको निम्ति हामी करेक्सन हुन तयार नहुने हो भने फेरि पनि हामी यो जेन्जी अथवा यी अहिलेसम्मको अनुभवबाट आएका घटनाबाट शिक्षा नलिने हो भने, सुतुरमुर्गी प्रवृत्तिमा हामी जाने हो भने हाम्रो विनाश निश्चित छ। किनभने चुनौती यति माथि आयो कि हामीले भूराजनीतिक सन्तुलन, राजनीतिक विकासका कुराहरू, उत्पादन प्रणालीले विकास गरेका कुराहरूलाई सम्बोधन अगाडि जानुपर्ने कुरामा उही हिँड्छ कि पारा होइन, उही चाहिँ तपाईँको चाहिँ मेरै गोरुको बाह्रै टक्का भने जस्तो जिद्दी र अहमको राजनीतिलाई अहिले पनि पस्कँदै थालथाला हिँड्ने हो भने यो अपराजित मातृशक्ति हिमवत खण्डे सभ्यताको असल इतिहास त धुजा धुजा हुँदै जान्छ नि। पहिलो राष्ट्र हो, सभ्यता हो, पहिलो राष्ट्र र सभ्यता हो, राष्ट्र हो। त्यो सभ्यता र राष्ट्र बचाउनको निम्ति हामी मूलधारका राजनीतिक पार्टी दल भनेको त जनतामा नि सार्वसत्तासँग सम्बन्धित विषय हो। जनतामा नि सार्वसत्ता भनेको गणतन्त्र पनि हो, त्यो लोकतन्त्र पनि हो, त्यो प्रजातन्त्र पनि हो। गोपालजी, यहाँ राजा हुने कुरा अथवा नहुने कुरा, राजा भएर बिग्रिने कुरा, नभएर चाहिँ पुरै त्यो प्रगति हुने कुरा त्यो होइन। जनतामा नि सार्वसत्ता छ कि छैन भन्ने कुरा त जनताका हातमुख जोड्ने कुरासँग सम्बन्धित हुन्छ, जनताको शिक्षा स्वास्थ्य रोजगारका सवालसँग सम्बन्धित हुन्छ, नेपाल राष्ट्रको चौकिलाको रक्षासँग जोडिएको हुन्छ, शक्ति राष्ट्रहरूका चाहिँ विदेशी सम्बन्धहरू चाहिँ सन्तुलित छन् वा छैन भन्ने कुरासँग अन्तर सम्बन्धित, यी सबै पाटाहरूको मूल्याङ्कन गर्नुपर्छ। आज पनि हामी मेरै गोरुका बारे टक्का त गरेका छैनौँ, गरेका छौँ, त्यो गर्नु हुँदैन। अब हामी कुनै पनि मूलधारका राजनीतिक पार्टी दल त कहिले साना हुन्छन्, कहिले ठुला हुन्छन्, कहिले नयाँ जन्मन्छन्, पुराना हराउँछन्। प्रजा परिषद त विलोपीकरणमा गयो, गोर्खा परिषद विलोपीकरण गर्यो भने अहिले मूलधारका पार्टीहरू हामीले सही एजेन्डा, राष्ट्रका एजेन्डाहरू, जनताका भावनाहरू, भूराजनीतिक जटिलताहरूलाई सम्बोधन गरेर जानको निम्ति जिम्मा र जवाबदेही बन्न सकेन भने यस्ता पार्टीहरू त विघटन हुन्छन्, नयाँ पार्टी जन्मन्छन्। यो त विज्ञानको, राजनीति विज्ञानको नियम हो। त्यस कारणले गर्दा हामीले यो विकसित चुनौतीहरूलाई छ,
कति सम्भावना छ यो यसमा? फेरि
यदि यसमा अझ तपाईँलाई यो चुनावको कुरा गर्दै गर्दा म भनिदिन्छु, चुनाव गर्दाखेरि ग्रास रुटमा प्रत्यक्ष रूपमा म पनि, किनभने चुनाव पहिला लडेको मान्छे हुँ म, स्थानीय निकायमा मेयरमा चुनाव लडेको हुँ म, र म सम्पर्कमा छु।
हामीले विकसित घटनाहरूलाई
यहाँ पनि साथीभाइ गाउँका मान्छेहरूसँग, जनतासँग, भोटरसँग के अरे अन्तर्क्रिया हुन्छ, छलफल हुन्छ। यही के अरे परिस्थितिमा यही संविधानमा यिनै दलहरू भोट माग्न आयो भने नेपाली जनता भोट हाल्न पनि जाँदैनन्। पहिलाभन्दा धेरै कम भोट झर्छ, हेर्नुहोस्।
मैले यहाँ मेरो
होइन, भोट हाल्न नजाने कि नयाँलाई हाल्ने हुन्छ?
होइन, भोट हाल्नै जाँदैनन्, भोट हाल्नै जाँदैन।
मैले यहाँ जोड्दैछु कि मैले सक्न दिउँ, मलाई प्लिज गोपालजी मेरो
हेर्नुहोस्, यो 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 एकदम यो चाहिँ हजुर,
छोटोमा
सक्न दिउँ। मैले त्यस कारणले गर्दाखेरि राष्ट्रिय एजेन्डामा केन्द्रित भएर सर्वपक्षीय सहमति, सर्वदलीय सहमति गरेर हुने पुनर्स्थापित हुने संसदले पनि राष्ट्रिय समस्या समाधान गर्न सक्छ। संसद पुनर्स्थापित हुँदैमा समस्या समाधान गर्न नसकिने भन्ने कुरा पनि होइन, तर हिजोको ढर्राले होइन, नयाँ ढर्राले, नयाँ प्रतिबद्धता, नयाँ सङ्कल्प साथ र इलेक्सन पनि सहमति गरेर त कस्तो इलेक्सन हो त? अहिलेकै निर्वाचन प्रणाली अनुसार जाने एकाधिक दलाल पुँजीपति वर्गलाई मात्रै निर्वाचित गर्ने संसदीय राजनीतिलाई अभ्यासमा जाने त यसलाई हल गर्न सक्दैन।
होइन, सहमतिको पहल त भइरहेको होइन। प्रधानमन्त्रीको अध्यक्षतामै सर्वदलीय बैठक, सबै दलका प्रतिनिधि बसेर बैठक गरिसकेपछि त्यहाँभन्दा सहमति खोज्ने प्रयास अर्को के हुनसक्छ?
अनि यो सहमति हुँदैन, प्रधानमन्त्रीको यो प्रयास चाहिँ सकारात्मक छैन,
त्यो भनेको त्यो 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 सर्वदलीय बैठक भनेको
के नेतृत्वमा चाहिँ काङ्ग्रेस र एमाले माओवादीकै हुनुपर्छ?
हुनुपर्छ भन्ने होइन।
सहमतिको लागि होइन, त्यो होइन।
होइन, सहमति खोज्न नेतृत्व कङ्ग्रेस एमाले माओवादीकै हुनुपर्छ?
र यो जुन मासु भात खुवाएर र रक्सी खुवाएर गराउने चुनाव अब नेपालमा सम्भव छैन। यसको होइन, दलले खुवाउने खालको जुन निर्वाचन प्रक्रिया प्रणाली छ नि, यो नै परिवर्तन नगरिकन देशले निकास पाउँदैन।
त्यो निर्वाचन आयोगले खुवाउँछ त मासु चिउरा? के त प्रक्रियाको प्रणाली चाहिँ परिवर्तन के हो?
प्रणाली चेन्ज गर्नुपर्छ।
कुन चाहिँ?
होइन, जस्तो चाहिँ जस्तो समानुपातिक मात्रै सबै गरेर हुन्छ कि होइन, होइन संविधानै फेर्नुपर्छ।
ए, त्यो त अब संविधानै फेर्नु पर्यो।
यो संविधानले गराएको चुनाव
अहिले संसद पुनर्स्थापना गरेर पनि समस्या समाधान गर्न सक्छौँ। सर्वपक्षीय सहमति भयो भने यो नेपालको संविधान संशोधन गर्ने, राष्ट्रिय एकता निर्माण गर्न सकिन्छ।
होइन, यो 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 संसद फेलियर फेल भइसक्यो, यसबाट सम्भव छैन।
त्यहाँबाट पनि
फेलर भएको संसदलाई त प्रतिनिधि सभालाई त कसरी पुनर्स्थापना
नयाँ प्रतिबद्धता र सङ्कल्प प्रस्तावसहित गर्न सकिन्छ।
यो त फेल भइसक्यो।
तर त्यता जाने नजाने भनेको सर्वपक्षीय सर्वदलीय सहमति भए मात्रै कुरा हो। त्यो नेकपा एमाले अगाडि सारे।
भनेपछि चुनाव चाहिँ फागुन 21 के हुन्छ या हुँदैन?
यही परिस्थितिमा चुनाव हुन्छ र यो सरकारले गर्न सक्छ जस्तो मलाई लाग्छ। चुनावमा त नेकपा एमाले अन्य दल पनि जाला नि, जान्छन्, तर यो सरकारको रवैया, सुशीला कार्कीको रवैया हेर्दाखेरि यसले दललाई मात्रै प्रहार गर्ने, मूलधारका राजनीतिक पार्टी काङ्ग्रेस एमाले अलिक बढी प्रहार गर्ने र अनि चाहिँ जेनजीका नाममा गरेका चाहिँ भुइँफुट्टा पार्टीहरूको पक्षमा अलिक बढी वकालत गर्ने जस्तो गर्ने, त्यो होइन।
तर उनले कहाँनिर प्रहार गरिन् त?
जेनजी हाम्रो पनि सम्पत्ति हो, त्यो सम्पत्तिलाई राष्ट्रियकरण गर्ने कुरा, पुँजीकरण गर्ने कुरामा सर्वदलीय सर्वपक्षीय सहमति इमान्दारपूर्वक गरेको भने प्रधानमन्त्री पनि जिम्मेवार भएको देखिएन।
त्यसकारण हुँदैन होइन?
त्यहाँनिर हामीलाई शङ्का भएको कारण यस्तै प्रवृत्तिमा पानीमाथिको ओभानो बन्न खोज्ने प्रवृत्तिले त निर्वाचन कसरी हुन्छ र?
के प्रधानमन्त्रीकै कारण चाहिँ चुनाव नहुने स्थिति हो त?
होइन, प्रधानमन्त्री देशको परिस्थिति जटिल छ। तपाईँको नेपालको भू राजनीति जुन अवस्थामा हो, जस्तो छिमेकी राष्ट्रहरू र अन्य राष्ट्रहरूले नेपालमा चाहिँ जुन तरिकाले राजनीति चलखेल गरिराखेका हुन्छन्, गरिरहेका छन्, त्यो अवस्थामा के अरे चाहिँ उनीहरूको इन्ट्रेस्ट अनुसारको नेपालमा राजनीति भइरहेछ। जेनजी आन्दोलन पनि नेपाली जनता, नेपाली चाहिँ युवाहरूले मात्रै गरेको भन्ने कुरा छैन, यसमा विदेशीको पनि छ भन्ने कुराहरू जुन आइरहेको छ, प्रमाण नपुगे पनि होइन। र नेपालको भू राजनीतिको हिसाबले पनि प्रधानमन्त्रीले काम गर्न सकिरहनु भएको छैन, उहाँले गर्न सक्नुहुन्न। जनाधार भएका दलहरूले त दुई तिहाईभन्दा बढी भएका दलले त गर्न सकेनन् भने सुशीला कार्की त ठपक्क टिपेर ल्याएको मान्छे, जसरी त्यो दुधबाट झिँगा निकालेको थियो उसलाई निकालेर फालिदियो भने मिनटमा सकिन्छ, त्यो ठुलो कुरो विद्रोही चाहिँदैन त्यहाँनिर। र उनीसँग त्यत्रो ल्याकतै छैन, असम्भव छ, हुँदैन भन्ने होइन।
त्यसकारण हुँदैन।
चुनाव अनिवार्य हो, नेपाल देशको निकास दिने कुरा भनेको चुनाव नै हो, तर अहिले असम्भव हो।
समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि दुवैजनालाई धन्यवाद।
ल, धन्यवाद, नमस्कार।
अवसरको लागि धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले नेकपा एमालेका पूर्व केन्द्रीय सदस्य आरसी न्यौपाने र राप्रपाका केन्द्रीय सदस्य गोपाल पौडेलसँग अहिलेको समसामयिक राजनीतिक परिस्थिति र नेकपा एमालेको 11औं महाधिवेशनमा केन्द्रित भएर केही थप जान्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।